नमस्ते।
नमस्ते। ल तपाईँलाई स्वागत छ नेपाल खबरमा।
हजुर, thank you.
सन्चै हुन्छ नि?
सन्चै हजुर नि, के पनि छैन।
के दुःख त भएन नि आइपुग्नेसम्म? राम्रो देख्नु भएको छ, कुर्ता सुरुवालमा सुहाउँदो रहेछ तपाईँलाई।
Thank you. हजुर, thank you. आज यसो
त्यो मेकअप गर्न कतिको, यो मेकअपको तयारी गर्नलाई, यो कतै सुटिङमा जाँदाखेरि, इन्टरभ्यूमा जाँदाखेरि यो तयारी गर्न कति समय लाग्छ तपाईँलाई?
हजुर हजुर, अलि झ्याउै लाग्छ किन खासै अब रेडी भएर बसिँदैन नि त, स्पोर्ट लुगामै हिँडेर हुन्छ।
झ्याउै लाग्छ?
अनि अब यहाँ चाहिँ अलि विशेष भएर अलिकति सिँगारपटार।
विशेष भएर।
हजुर हुन्छ, स्योर।
ल भित्र बसेरै गफ गरौँ नि त।
हजुर हस्। पहिला आफ्नो खासै मतलब लाग्दैन थियो कि गरेर आउँथेँ यताउता, तर अहिले चाहिँ कस्तो आफ्नो माया लाग्छ कि
राइट now पैसा बिना प्रेम चल्छ?
लभ परेको मान्छेलाई मुटु तोडेको छ। अब मेरो लागि मुटु तोडेको सबैभन्दा ठुलो कुरा हो, उसलाई संसारको बाल लाग्दैन नि, तर उसको वरिपरि कति धेरै सोसाइटी कुराहरू पनि घटिरहेको छ क्या।
राइट now बालेनको डोजर साहसी कदम कि कठोर निर्णय?
कठोर निर्णय होला, उहाँलाई पनि त रहर त छैन होला नि त होइन, कसैको बसिरहेको घरलाई गएर भत्काउनुलाई।
मसँग बोयफ्रेन्ड जहिले हुन्छ भन्नु खोज्नुभयो,
छि, के बोलेको त्यस्तो,
प्रेमी जहिले हुन्छ मसँग भन्नु खोज्नुभयो,
झुटो किन बोल्ने,
अनि कस्तो फिल हुन्छ अहिले?
फसेँ क्या।
मार्केटिङ त भइहाल्यो अब।
हजुर, मार्केटिङ त भइहाल्यो, अब मुद्दामा कन्ट्रोभर्सीमा हो।
मैले रमाइलो।
जे कुरा पनि हुन्छ जिन्दगीमा राम्रोको लागि हुन्छ भनेर सोच्नु पर्दो रहेछ कि इभन जे हराए पनि, बिग्रे पनि, भाँचिए पनि हुन्छ नि, सबै कुरा राम्रोकै लागि। एट the and समय कोर्नु पर्ने रहेछ होइन, समयले सबै कुरा ठिक गर्ने रहेछ र अझ मजाले ठिक गर्ने रहेछ कि।
सगरमाथा चढेपछि चाहिँ मान्छे पहिलेको जस्तो हुँदैन भन्छन् कि।
हजुर हजुर हजुर, हो
तपाईँ चाहिँ सगरमाथा आरोहण गरिसकेपछिको कविता
हो, हजुर
र आरोहण गर्नु अघिको कविता फरक भयो?
हजुर, भएको छ। केटाले गाली गर्दाखेरि चाहिँ ठिक हुने हाम्रो समाजमा, तर केटीले सम्झाउँदाखेरि चाहिँ बेठिक हुने। पुरै एपिसोड नहेरिकन कुनै सानो कुरालाई लिएर मूल्याङ्कन गर्नुहुन्छ भने त्यसमा मैले केही भन्न सकिँदैन दाइ होइन। र अहिले म कसैलाई क्ल्यारिफिकेसन दिनु पनि जरुरी छैन, मलाई थाहा छ म सही हो भनेर। डान्सिङ रियालिटी सो पनि मैले त्यसैले बिचमै छोडेको थिएँ मैले होइन, चित्त नबुझेर। किन भन्दा 100% भोटिङ म के को लागि जज गरिरहेको छु मलाई थाहा छैन,
म किन बसिरहेको छु यो कुर्सीमा भन्ने मलाई थाहा छैन।
किन बसिरहेको छु, किन 100% भोटिङ भइसकेपछि त जनताले डिसाइड गरिसक्यो, भोटिङले डिसाइड गरिसक्यो, हामी किन जज गरिरहेको छौँ त त्यहाँ भनेर मैले त्यो सो पनि छोडेको थिएँ।
यो ग्ल्यामर दुनियाँ, यो चम्किलो दुनियाँको चमकभित्र कहिलेकाहीँ तपाईँलाई आफू एक्लिएको महसुस हुन्छ कि हुँदैन?
हजुर हुन्छ नि, त्यसैले त हिमाल चढ्नु गएको। म आफूले आफूलाई नै बुझ्दैछु कि खासै मैले राम्रोसँग म भित्रको म बुझेको छैन।
तपाईँको जीवनमा अहिले सबैभन्दा ठुलो खालीपन के छ?
Bank balance
Right now प्रेम कि करियर?
right now. धोका दिने प्रेमी ठिक हो, किन प्रेमले धोका दियो मलाई मात्र घात हुन्छ नि त, तर नेताले झुट बोल्यो भने त पुरै देशलाई घात भयो नि त।
केपी ओली कि बालेन शाह?
राजनीतिक भन्ने बित्तिकै मेरो मात्र रेस्पोन्सिबिलिटी भएन नि त, पुरै देशको लिनुपर्छ नि त। अनि म त्यसको लागि सही व्यक्ति नै भएन।
राइट now तपाईँलाई मनपर्ने नेता? तपाईँले जीवनमा अडिसन दिएर कहिले रिजेक्ट हुनु परेको छ?
रातका रात मेरो जिन्दगी चेन्ज भएको होइन, 25 लाख जितेको अनि 17 वर्षको फुचीले। अनि
Let's talk.
Let's talk.
साहु बाबाटै सुरु गरौँ है।
हजुर स्योर, त्यसकै लागि आएको।
तपाईँको आफ्नै लगानीमा
मेरो लगानी त भएन,
साहुबामा तपाईँको पनि लगानी छ भन्ने सुनेको थिएँ।
यस्तो हुन्छ हजुरको पैसाको लगानी पनि हुन्छ, म्यान पावरको लगानी पनि हुन्छ। अब त्यस्तो पैसावाला त भएन, म भर्खर काम गरिरहेको छु, श्रम शक्ति दिएको
भन्नाले साहुबाको प्रड्युसर तपाईँ आफै होइन?
होइन।
होइन है?
धेरैजना हुनुहुन्छ, म्युजिक नेपालले म्युजिक नेपाल हिट गर्नुहुन्छ।
होइन, मैले सुनेको थिएँ, I mean तपाईँले त्यसलाई पुष्टि गरिहाल्नुहुन्छ।
हजुर हजुर, होइन पैसाहरू चाहिँ नलिएको हो हामीले होइन, श्रम शक्ति लगाएको चाहिँ हो।
ए श्रम शक्ति चाहिँ ए होइन, हल्ला त तपाईँले जग्गा बेचेरै लगानी गरेको यो सिरिजमा भन्ने थियो कि।
हजुर हजुर, अलिअलि त त्यस्तो पनि छ सबैजनाको, अब मैले मात्र होइन, सबै जो जतिजना हुनुहुन्छ सबैजनाले मिलेर गरेको हो गर्ने भनेर।
ए अलिअलि त्यो छ, तपाईँको आर्थिक इनपुट पनि छ, जग्गै बेचेको भन्ने पनि थियो कि तपाईँको यहाँ लगानी गर्नलाई।
हजुर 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 हजुर, ए हजुर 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 हजुर, सबै कुरा छ, सबैजनाले कसैले सुन बेच्नुभयो, कसैले जग्गा बेच्नुभयो, एकजनाको मात्र हात छैन यसमा, एकदमै धेरैजना जसले अब सपना बोकेको छ सबैजना, अब त्यस्तै भनौँ न।
हो, सत्य हो? इनपुट छैन, तपाईँको भागमा जग्गा पर्यो। साहुबाको कन्सेप्ट चाहिँ कसरी जन्मियो?
यस्तो थियो, फर्स्टमा अब मुभीहरू केही गरेको थिएन, 5 वर्ष अगाडिको कुरा।
डान्स भर्खर सकेर केही गर्छु भनेर एक्टिङहरू सिक्दै गर्दाखेरि अब यही एक्टिङ फिल्डमा केही गर्ने इच्छा लाग्यो भनौँ न होइन। अनि त्यसमा चाहिँ सर्ट फिल्म बनाउँ न त एउटा भनेर बिजु पार्की हुनुहुन्छ हाम्रो, उहाँ र मैले चाहिँ थालेको थियो सर्ट फिल्म बनाउने भनेर सोचेको थिएँ खासमा सौभा भनेर होइन। पछि सुजय यङ दाई जोडिनु भयो अनि होइन राम्रो छ, हामी चाह्यो भने गर्नु सक्छ भन्नुभयो। त्यसपछि सरिता गिरी दिदी पनि जोडिनु भयो हामीसँग। उहाँ सँगसँगै उहाँको कारणले गर्दा धेरैजना थिएटरको एक्टरहरू जोडिनु भयो, जसले चाहिँ 15 वर्ष 20 वर्ष थिएटरमा दिनुभएको एक्टरहरू पनि हुनुहुन्छ हामीसँग होइन। अनि उहाँहरूले पनि सेम हाम्रो जस्तै, उहाँहरूको चाहिँ के भन्दा नलेज छ सबै छ, तर प्लेटफर्म चाहिँ राम्रो खासै रेकग्नेसन नपाएको, अनि उहाँहरूलाई पनि केही गर्नु थियो भनेर उहाँहरू हामीसँग जोडिनु भयो र एकदमै धेरै सहयोग गर्नु भएको छ। अनि हामीले पनि ल हुन्छ नि त, सबैजनाले साथ दिएको छ भने ल बनाइदिउँ न त सिरिज भयो, किन एक दुईजनाले मात्र बनाएर त आँट आउँदैन। अनि बिस्तारै सौभाको चाहिँ स्क्रिप्ट सुजय यङ दाईले स्टार्ट गर्नुभयो होइन। अनि स्क्रिप्टिङ भइसकेपछि सुटिङहरू जाँदै गर्दा बिचमा हामीले यताउता पनि गइरहेको थियौँ होइन प्रड्युसरहरू खोज्नलाई। अनि धेरै जोडिनु पनि भएको छ यसमा, निश्चल प्रधान दाई जोडिनु भएको छ, रेखा दी जोडिनु भएको छ। अनि हजुरको म्युजिक नेपाल आउनुभयो पछि गएर म्युजिक नेपालले पुरै उठाइदिनु भयो, सहयोग भयो र म्युजिक नेपालको मोमो एपले पनि लिइदिनु भयो त्यही माथि होइन। र हामीलाई एकदमै सहज भयो त्यसपछि चाहिँ। अनि सबैजना मिलेर चाहिँ एउटा सपना बोकेको, तर स्टार फेस चाहिँ खासै नपाएको भनौँ न होइन, ट्यालेन्ट हुँदा हुँदा नै पनि धेरैजना एक्टरहरू हुनुहुन्छ थिएटरको, उहाँहरूले सबैले साथ दिनुभयो। विमलजी हुनुहुन्छ होइन यसमा, अनिसहरू छ, हेना छ, लट्स अफ एक्टर इन्डस्ट्रीमा एकदमै राम्रो काम गरिरहनु भएको छ अहिले चाहिँ उहाँहरूले। पहिला हामीलाई धेरै सपोर्ट गर्नुभयो, त्यही माथि प्रियङ्का दिदीले पनि सपोर्ट गर्नुभयो बिचमा। एक बोलीमै आयुष्मान दाई र प्रियङ्का दिदीले हुन्छ हामी पनि जोडिन्छौँ यो प्रोजेक्टमा भनेपछि झन् आँट आयो, किन स्टार फेस आयो त्यतिखेर। र त्यो काम गर्दै गर्दै 4 वर्ष पनि बित्यो र 4 वर्षको दौरानमा हामीले बिचमा मुभी पनि गर्ने मौका पाएँ मैले, त्यही माथि बिजुले गर्यो, सुजित दाइले अरू कामहरू पनि गर्नुभयो र हामीले धेरै सिक्यौँ पनि। यो सिकाइको प्रोजेक्ट पनि भयो र first Nepalese action series web series चाहिँ अनि हामीले निकालेको छौँ र अहिले थर्ड एपिसोडमा छ, फोर्थ एपिसोड शुक्रबार रिलिज हुँदैछ।
Action web series छ
अनि त्यही नै हो चलिरहेको छ। अब अलिकति लोभी पनि भयौँ, किन भन्दा दुःख गरिसकेपछि प्रमोसन पनि चाहियो होइन भनेर चाहिँ अनि यसरी डरिरहेको छौँ। आज यहाँ लेट्स टकमा छु।
जस्तो एक्सन वेब सिरिज, अझ यो फिमेल सेन्ट्रिक पनि छ, महिला प्रधान पनि छ,
हजुर हो होइन, बराबर छ। जस्तै फिमेल मेल भन्ने चाहिँ छैन, हाम्रो चाहिँ जेन्डर बायस चाहिँ छैन, किनभने महिलालाई पनि हो, महिलालाई चाहिँ राम्रोसँग प्रेजेन्ट गरेको देखिँदैन होइन, तर यसमा चाहिँ महिलालाई पनि इक्वली नै छ।
तर महिलालाई पनि राम्रोसँग प्रेजेन्ट भएको छ, पोर्ट्रे भएको छ नि त। हो,
हजुरको पुरुष महिला भन्ने नै छैन, एउटा क्यारेक्टरले बोकेको छ।
च्यालेन्जिङ कतिको लागिरहेछ यस्तो खालको सिरिज त? यो नयाँ प्र्याक्टिस भयो नि त नेपालमा, च्यालेन्जिङ फिल भइरहेको छैन?
हजुर हजुर हजुर। च्यालेन्जिङ चाहिँ अलिकति छ, किन एक लेभलमा बेस बसाइसक्नु भएको छ। हाम्रो मौलिक कथाहरू, कथा विषयवस्तुहरू बोकेको सिरिजहरू धेरै छ नि त, एक्सन सिरिज थिएन। अब हामीले बनाउँ न त भनेर आँटेको, किन भन्दा सिरिज बनाउने पैसाले फिल्मै बन्थ्यो क्या। फेरि कस्तो हुन्छ भन्दा 4 वर्ष अगाडि त हामी त चलेको थिएन नि त, अनि फेरि त्यतिखेर अब फिल्म बनाउने प्रोसेसमा गयो भए तपाईँको हलमा अब नन फेसलाई त खासै भ्याल्यु त दिँदैन, किन भन्दा आर्टिस्ट फेस हेरेर मान्छेहरू आइरहेको हुन्छ होइन। अनि फेरि कन्टेन्ट, एक्सन कन्टेन्ट अलिक रिस्की कन्टेन्ट पनि छ होइन, जान्छ जाँदैन। फेरि हलमा लाग्ने बित्तिकै 3 दिन क्राउड आइदिएन भने हलले फिल्म निकालिदिन्छ, अनि त्यत्रो इन्भेस्टमेन्ट त गयो। अनि हामीले के सोच्यौँ भन्दा टिमले डिस्कसन गर्दाखेरि चाहिँ होइन वेब सिरिज बनाऊँ न, वेब सिरिज त कसैले निकालेर निकाल्नु पाउँदैन। सो म्युजिक नेपाल प्लेटफर्ममा त सदाबार भयो नि त, त्यो त अब कहिले नहटिने कुरा हो।
भयो।
र अडियन्सहरूले यसरी प्रमोसन गर्दै जाँदा होइन भेटाउनुहुन्छ होला कहीँ कतै, र क्युरियोसिटी भयो भने त हेर्नुहुन्छ, किन हामीलाई त हाम्रो कन्टेन्टमा विश्वास छ होइन, दम छ भनेर, अनि हेर्नुहुन्छ होला भनेर चाहिँ अनि होइन सिरिजै आँटो मैले, किन कसैले निकाल्न पनि सक्दैन, अनि सदाबहार पनि भयो र इस्ट्याब्लिस पनि भयो, काम पनि देख्यो भनेर चाहिँ अनि यसरी स्टार्ट गर्यो।
कमेन्ट कस्तो आइरहेछ, फिडब्याकहरू कस्तो आइरहेछ?
कमेन्ट जतिजनाले हेर्नु भएको छ राम्रो कमेन्ट आएको छ, किन भन्दा मुभीको लेभलको भनेर भन्नुभएको छ होइन, अनि एकदमै खुसी लागेको छ। इभन मेरो क्यारेक्टर पनि एकदमै च्यालेन्जिङ चाहिँ छ।
तपाईँले यो सिरिज मार्फत दिन खोजेको म्यासेज चाहिँ के हो? ठ्याक्कै यसले उठाउने विषयवस्तु चाहिँ के के हो?
तपाईँको सामाजिक अहिले जे चलिआएको छ पोलिटिकल्ली भयो, तपाईँको सामाजिक जति विषयवस्तुहरू छ र डार्क साइडहरू पनि छ यसमा होइन, र गुड साइडहरू पनि छ। र तपाईँको हामीले आठौँ प्रदेश भनेर देखाएको छौँ होइन, मेटाफोरिक हो नि त, तपाईँको रियल भनेर देखायो भने त फेरि गाह्रो पऱ्यो। र यस्तो पनि छ है भनेर चाहिँ समाजमा घटिरहेको घटनाहरू चाहिँ कि तपाईँको फेरि यो भन्दैमा
देशमा 7वटा प्रदेश छ, तर नदेखिएको अर्को एउटा प्रदेश पनि छ, अर्को एउटा पाटो पनि छ भनेर तपाईँले
हजुर पाटो छ भनेर मेटाफोरिक वेमा हामीले त्यसरी बनाएको हो। त्यसलाई चाहिँ काल्पनिक एउटा बनाएर गयो होइन, बनायौँ।
बुझेँ, प्रतीकात्मक रूपमा।
तर जति पनि अहिले भइरहेको छ मान्छेहरूले रिलेट गर्न सक्नुहुन्छ, किन भन्दा हजुरको कति धेरै डार्क साइडहरू पनि छ नि त सोसाइटीको होइन, महिलालाई लिएर इभन पुरुषलाई पनि लिएर, र कतिजनाले त थाहा पनि छैन कति धेरै कालो कुराहरू भइरहेको छ हाम्रो पछाडि भनेर। यही समाजमा बस्दा बाटोमा हिँडिरहेको छौँ हामी, गाडी क्रस भइरहेको छ तर कसैलाई थाहा छ त्यो गाडीभित्र के गइरहेको छ भनेर थाहा छैन नि त हामीलाई होइन। या पुलिस प्रशासनको विषयवस्तुहरूलाई लिएर, सामाजिक विषयवस्तुहरूलाई लिएर त्यही कुराहरूले चाहिँ डिरेक्टरले I think उठाउनु खोज्नु भएको जस्तो चाहिँ फिल भएको छ मलाई। र
मैले पनि त्यो सिरिज हेर्दाखेरि, सर हेर्दाखेरि चाहिँ पात्रहरू चाहिँ अलिकति आवेगमा, अलिकति रिसमा छन्, द्वन्द्वमा छन्, तनावमा छन्, तपाईँका त्यो सिरिजका पात्रहरू के?
हजुर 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 हो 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 रिसमा छ हो हो, सबैजना तनावमा छ, किन भन्दा सोसाइटी त्यस्तै छ नि त। फेरि भन्दैमा सोसाइटीको कालोपन मात्र देखाउनु पनि खोजे होइन, तर त्यसलाई कसरी राम्रोसँग ढाल्ने। तर I think सौवा हेऱ्यो भने चाहिँ मान्छेले रिलेट चाहिँ गर्न सक्छ होला। एकजना पागल प्रेमी छ होइन, जसको चाहिँ केही ट्रेजिक इन्ड भएको छ र आफ्नो लभ लाइफमा त्यसको विषयमा डरिरहेको छ, उसलाई चाहिँ त्यही कुरा मात्रै ठुलो लाग्छ नि त। लभ परेको मान्छेलाई मुटु तोडेको छ, अब मेरो लागि मुटु तोडेको सबैभन्दा ठुलो कुरा हो, उसलाई संसारको बाल लाग्दैन नि, तर उसको वरिपरि कति धेरै सोसाइटी कुराहरू पनि घटिरहेको छ क्या, हो त्यो विषयवस्तुहरू पनि छ होइन। र सोसियल भन्दैमा फेरि हाम्रो हिरो हिरोइनवाला स्टोरी चाहिँ होइन यो सौवा। तपाईँको पोलिटिकल मुद्दा उठाउने एकजना छुट्टै लिडर हुनुहुन्छ, तपाईँको ब्ल्याक मार्केटिङ त्यो कालो धन्दा हुन्छ नि त्यो उठाउने छुट्टै एउटा क्यारेक्टर हुनुहुन्छ भने, रोमान्सको लागि छुट्टै एउटा क्यारेक्टर हुनुहुन्छ, पुलिसको लागि एउटा छुट्टै क्यारेक्टर हुनुहुन्छ। सो सबैजनाको स्टोरी चाहिँ बगिरहेको छ क्या। तपाईँको जस्तै लभ परेर काहीँ केही केटाकेटी गइरहेको छ तर गाडी जुप्पा आयो नि होइन, तर त्यो गाडीमा त नेताको मान्छे पनि हुनसक्छ, पुलिसको मान्छे पनि हुनसक्छ, नराम्रो मान्छे पनि हुनसक्छ, राम्रो मान्छे पनि हुनसक्छ। फेरि त्योभित्र चाहिँ के होला त, त्यसरी भित्रभित्र भित्र स्टोरी लिएर गएको छ क्या। अनि त्यो हेर्दाखेरि कस्तो क्युरियस लाग्छ क्या तपाईँलाई। त्यो हेर्नुभयो भने चाहिँ नर्मल लाइफमा हिँडिरहँदाखेरि कहीँ कतै बोलिराख्दा मान्छेहरू भेटिराख्दाखेरि पनि को के हो को कसो थाहा नै हुँदैन नि त। अनि त्यो कुराहरूलाई चाहिँ क्युरियस बनाइदिन्छ कि। अनि तपाईँको अलिकति डाइमेन्सियली तपाईँको मल्टी डाइमेन्सनल फैलिएको छ भनौँ न स्टोरी चाहिँ।
कति एपिसोडसम्म आउँछ यो?
यो चाहिँ 12 एपिसोडसम्म आउँछ होइन। अनि एउटा रमाइलो कुरा के भने तपाईँलाई 12 एपिसोड एकैचोटि हेर्नु मन लाग्छ भने चाहिँ मोमो एपको सब्सक्रिप्सन किनेर हेर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो नेपालको ओटिटी प्लेटफर्म हो। एकदमै सस्तो छ, पैसा धेरै पनि छैन, कति रुपियाँ छ, किनेर हेर्न सक्नुहुन्छ 12वटा एकैचोटि। तर कुरेर अलिक मजाले सिरिजहरू त अलिक कुरेर हेर्छ नि त मान्छेले हप्ता हप्तामा, हो त्यसरी हेर्नु छ भने चाहिँ म्युजिक नेपाल युट्युब च्यानलमा चाहिँ सौवा भनेर टाइप गर्नुहोस्, अनि एपिसोडहरू रिलिज भइसकेको छ। अब बिस्तारै बिस्तारै हप्ताको एकचोटि आउँछ।
मार्केटिङ त भइहाल्यो। अब
हजुर, मार्केटिङ त भइहाल्यो। अब मुद्दामा कन्ट्रोभर्सीमा हो।
मैले रमाइलो। अब के अरे अलिकति तपाईँको कलाकारितामा फर्किन चाहेँ, जर्नीमा, स्टार्टिङको जर्नीमा होइन, तपाईँ उसुको खेलाडी है, नेसनल प्लेयर,
हजुर हजुर, जर्नीमा हजुर हजुर हजुर, junior national player.
junior national player, लिगामेन्ट इन्जुरी भयो, त्यसपछि ब्रेक लिनुभयो, त्यसपछि डान्स क्लास जोइन गर्नुभयो होइन, जोइन गर्दा गर्दै कलाकारितामा आइपुग्नुभयो
हजुर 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 हजुर
र अहिले यहाँ मसँग गफ गर्दै हुनुहुन्छ।
हजुर।
जस्तो यो कलाकारिता चाहिँ तपाईँलाई के लाग्छ, यो तपाईँको पुरानै गन्तव्य थियो या हिँड्दै गर्दा बनेको नयाँ बाटो जस्तो लाग्छ?
थिएन थिएन, हिँड्दै गर्दा नयाँ बनेको बाटो जस्तो लाग्छ। किन भन्दा आफूले एउटा सोचिरहेको हुन्छ तर
र यो बाटोको यात्रा चाहिँ अहिले कस्तो भइरहेछ, कस्तो अनुभूति भइरहेछ?
रमाइलो छ। तपाईँको तलमाथि त हो नि बाटो, रोलर कोस्टर राइड भनिन्छ नि, कहिले उकालो आउँछ, कहिले ओह्रालो आउँछ, कहिले गादाङ गुदुङ आउँछ, कहिले हिलो आउँछ, त्यही हो बाटो होइन। अनि झन् नेपालको बाटो तपाईँको रमाइलो छ। किन भन्दा मलाई चाहिँ के विश्वास भयो भन्दा हामीले जे सोचिरहेको हुन्छ त्यो चाहिँ हुँदैन रहेछ कि भगवान्ले चाहिँ हाम्रो लागि अझ ठुलो कुरा र राम्रो कुरा राखिदिनु हुँदो रहेछ। किन मैले एउटा सोचेर हिँडिरहेको थिएँ, मेरो लाइफ त टर्न भयो नि त, सो मेरो भाग्यमा त अर्कै कुरा रहेछ होइन।
अनि त्यसलाई एक्सेप्ट गरेँ मैले होइन। अनि इभन लाइक अहिले पनि म यहाँ जान्छु यहाँ जान्छु त छैन, बिचमा के चाहिँ आउँछ मलाई थाहा नै छैन कि भगवान्ले के राख्नु भएको छ। कर्म गर्ने हो, फलको आश चाहिँ गर्दैन, त्यही हो।
तपाईँ घाइते नभएको भए, त्यो लिगामेन्ट इन्जुरी नभएको भए, त्यो दिन नभएको भए आज तपाईँ कलाकारितामा हुनुहुन्थेन।
हजुर। हजुर। हजुर हजुर। हुँदैन थियो, इन्जुरी नभए भए चाहिँ हुँदैन थियो।
त्यो भएर ठिक भयो या बेठिक भयो के लाग्छ?
ठिक भयो,
अलिक निर्मम भएर समीक्षा गर्दा
ठिक भयो। जे कुरा पनि हुन्छ जिन्दगीमा राम्रोको लागि हुन्छ भनेर सोच्नु पर्दो रहेछ कि। इभन जे हराए पनि, बिग्रे पनि, भाँचिए पनि हुन्छ नि, सबै कुरा राम्रोकै लागि एट the and समय कोर्नु पर्ने रहेछ होइन। समयले सबै कुरा ठिक गर्ने रहेछ र अझ मजाले ठिक गर्ने रहेछ कि। अनि इभन लिगामेन्ट अझै गाह्रो हुन्छ मलाई। अस्ति नै त्यो हिमाल आरोहण गर्दा पनि कस्तो गाह्रो भएछ, मेरो 180 नै घुम्छ कि होइन। अनि तर झन् त्यो कुराले प्लस पोइन्ट भए जस्तो भयो कि मेरो मोबिलिटी अझ मजाले स्ट्रङ भएको जस्तो। इफ नघुमेको अलिक भइदिए भए अझ प्रब्लम आउँथ्यो कि होइन, तर मेरो मोर फ्लेक्सिबल छ कि। अनि त्यो फ्लेक्सिबलको लागि फिजियोहरू पनि गरेँ, अझ मैले त्यहाँको मसल्सहरू अझ वर्क गरेँ होइन। मेरो मोबिलिटी अझ स्ट्रङ भएको छ, मेरो स्ट्रेचिङ अझ मजाले हुन्छ खुट्टाको होइन। त्यसले गर्दा मलाई झन् फाइदा भएर कतिवटा कुराहरू प्लस पोइन्ट भएको छ कि कामहरू गर्दा।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ।
एकदमै धेरै।
जस्तो धेरैले भन्छन् होइन, सगरमाथा चढेपछि चाहिँ मान्छे पहिलेको जस्तो हुँदैन भन्छन् कि।
हजुर। हजुर हजुर। हो
तपाईँ चाहिँ सगरमाथा आरोहण गरिसकेपछिको कविता
हो। हजुर।
र आरोहण गर्नुभएको कविता फरक भयो?
हजुर। भएको छ एकदमै धेरै।
के फरक भयो?
तपाईँको हो हो एक्ज्याक्टली।
जीवनलाई हेर्ने दृष्टिकोण या धेरै कुराहरू
जस्तै पहिला कमाइरह हुन्थ्यो, खाइरह हुन्थ्यो, हिँडिरह हुन्थ्यो, खासै महत्त्व बुझेको थिएन होइन। तर जब त्यहाँ माथि गएँ, बिचरा त्यत्रो शेर्पा दाइहरू हाम्रो सहयोगको लागि बस्नु भएको छ होइन। उहाँहरूको पनि जिन्दगीमा के कस्तो सपनाहरू होला, पैसा कमाउनु छ अझै। सो उहाँहरूसँग समय बिताउँदाखेरिको पल हुन्छ नि, के रहेछ त लाइफ भने आफ्नो ज्यानै दाउमा राखेर होइन यति कुराहरू गर्नु परिरहेछ, त्यो कुराहरू बुझ्नमा आयो। जस्तै मैले काम गर्दा अब एक दिन काम गरेर सुट गर्दा खुट्टा दुख्यो भनेर सुतिरहेको थिएँ कि, तर उहाँहरू त हाम्रो सपना पुरा गर्नुको लागि उहाँहरूले त्यत्रो सेक्रिफाइस गर्नुभएको छ नि त। भनेपछि त होइन लाइफमा त के गरेर त ग्रेटनेस पाउने रहेछ भयो। त्यही माथि त हिमालमा बस्ने बेला पानी अब खोज्न जानु पर्थ्यो होइन, हजुरको हिउँहरू के अरे त्यो आइसको डल्लाहरू ल्याएर पगाल्नुहुन्थ्यो हाम्रो दाइहरूले। त्यही माथि खाना राम्रोसँग थिएन। घरमा फर्स्टचोटि आउँदाखेरि मम्मीले पकाएको भात खाँदाखेरि आँखाबाट आँसु निस्केको थियो उताबाट फर्किसकेपछि।
फर्केर आएपछि
आउने बित्तिकै इभन त्यो मैले पानी खाएको कति भाइरल भएको थियो होइन, त्यो पानीको प्यास हुन्छ नि काठमाडौँको पानी त्यो बोतलको, म आउने बित्तिकै पानी खायो भनेर खोजेर खाएको थिएँ। त्यो कुराहरू महत्त्व बुझेँ अझ धेरै। वरिपरि खासै हामी भातको महत्त्व बुझिरह हुँदैन, पानीकै महत्त्व बुझिरह हुँदैन होइन, शुद्ध आफ्नो खाटको महत्त्व बुझिरह हुँदैन होइन। कतिजनालाई त त्यही कति कमी छ नि त। मलाई त्यस्तो कुराहरूको महत्त्व अझ धेरै बढेको छ अहिले। अनि अलि अझ धेरै म सेन्सिटिभ भएको छु, अलि धेरै ग्राउन्डेड भएको छु र at the same time maturity आएको छ। आफूले आफूलाई माया धेरै गर्नु मन लाग्छ कि मैले चाहेँ भने त त्यत्रो गर्न सक्दो रहेछ त होइन। म अनि पहिला आफ्नो खासै मतलब लाग्दैन थियो कि गरेर आउँथेँ यताउता, तर अहिले चाहिँ कस्तो आफ्नो माया लाग्छ कि त्यो सेल्फ लभ चाहिँ अलि मजाले बढेर आएको छ।
है।
तिमीले यति गर्यौ, तिमीले यति भोग्यौ, तिमी अझ गर्नु सक्छौ भनेर मोटिभेसन आएको छ।
आरोहणताका चाहिँ तपाईँले देखेको सबैभन्दा डरलाग्दो दृश्य के थियो अहिले स्मरण गर्नुपर्दा?
सबहरू त हो नि, अरू त के हुनु र।
सबहरू है।
कोही हिँडिरहेको छ, कोही रेस्क्यु भइरहेछ, कोही सब त्यहीँनिर छ होइन। अनि लाइफ के रहेछ भन्ने कुरा अब कतिजनाले त अब किन त्यहाँ अब होइन निधन हुनलाई त जाने हो नि भनेर पनि भनिरहेको हुन्छ, तर त्यस्तो भएन। आफ्नो एउटा लाग्यो नि बिच बिचमा त कस्तो डर लाग्यो नि, लाग्छ नि, लाग्यो नि, धेरै पटक लाग्यो नि, के गरिरहेको छु पनि हुन्थ्यो बिच बिचमा होइन।
तपाईँलाई डर लागेन है त्यहाँ जाँदाखेरि होइन? फर्कौँ भन्ने पनि लाग्यो कति कतिपटक? धेरै पटक लाग्यो। केले मोटिभेट गर्यो त तर तपाईँलाई चढ्नलाई त्यस्तो लागेको बेलामा?
यस्तो पनि हो, अब एउटा सपना बोकेर आइसकेपछि अब बिचमा गरेन भने त आफूलाई धिक्कारमय हो नि त, छ्या मैले त ट्राई पनि गरिनँ भन्ने हुन्छ नि त नि होइन। अनि के मुख देखाउने कि ऐनामा आफूले आफूलाई हेर्दा त के भन्ने त होइन। अनि त्यसले गर्दाखेरि पनि अलिकति होइन, अलिकति पुस गरौँ न, अलिकति पुस गरौँ न यार, ट्राई त गर, ट्राई त गर होइन, पछि भएन भने भएन भन्दा भन्दै सकियो क्या जर्नी। अनि त्यसमा चाहिँ खुसी छु म। तर बिचमा मान्छेले गिभअप गर्नु हुँदैन भन्छ होइन, गिभअप गर्न आउने थट्स राम्रो, हामी ह्युमन बिङ हो दाइ होइन, एउटा मानव जाति हो, दिमाग छ, दिमाग 10 ठाउँमा घुम्छ, आउँछ आउँछ क्या गिभअप गर्ने कुरा। इभन लाइक मान्छेहरूलाई पनि भन्छु म, कतिजनाले गिभअप गर्नु हुन्न हुन्न भन्छ होइन। What if give up गरेर अझ बेटर कुरा पनि त हुनसक्छ तिमीहरूको लाइफमा होइन। जस्तै मैले मेरो पहिलाको प्लेयर्स लाइफ गिभअप गरेर म अहिले यहाँनिर छु, झन् बेटर भएको छ। इभन लाइक त्यो आउनु कुरा भनेको झन् मोटिभेसन हो कि माइन्डमा गिभअप आउनु भनेको। किन मलाई आरोहण गर्दाखेरि पनि कति धेरै गिभअप गर्ने थट्सहरू आएको थियो कि होइन। अनि मैले कस्तो मजाले पोजिटिभली वेमा पनि लिएँ। मैले कति धेरै मान्छेहरूलाई सम्झेँ त्यतिखेर, पासाङ लामा शेर्पालाई सम्झेँ, त्यही माथि एभरेस्ट आरोहण गर्नुभएको हाम्रो के अरे गिनिज वर्ल्ड रेकर्ड भर्खर ब्रेक गर्नु भएको छ, 3 चोटि एउटै सिजनमा चढ्नु, पूर्णिमा श्रेष्ठ दिदीको कुराहरू याद आयो मलाई। लाक्पा शेर्पा दिदी जसले चाहिँ सबैभन्दा धेरै एभरेस्ट चढ्नुभएको महिलाहरू होइन, त्यति त्यस्तो कुराहरू दिमागमा आयो, त्यो सम्झिने मौका पायो, रिकल भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अर्कै रूपमा मच्योर वेमा माइन्डलाई लिएर गयो कि त्यो गिभअप आउने थट्सले चाहिँ। अनि म एकदमै ग्रेटफुल छु कि अलिकति पुस गर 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 भन्दा भन्दै मैले जर्नी सकाएँ।
फेरि पनि चढ्ने मन छ?
छ नि पैसा, चढ्छु नि,
चढ्नुहुन्छ? तयारीमा हुनुहुन्छ?
छैन अब कहाँ पैसा गाह्रो छ नि त हामीलाई पनि होइन। अब लाग्छ, टन्नै खर्च लाग्छ नि।
खर्च लाग्छ है व्यापक? कति लाग्छ एकपटक चढ्दाखेरि?
योपालि त झन् महँगो भएको छ।
अझै महँगो भएको छ
ए हो, मैले सुनेको पर्मिट फीहरू महँगो भएको छ भन्ने सुनेको छु।
हो है?
महँगो हुन्छ किन भन्दा हुन्छ मजाले होइन।
करिब कति खर्च हुन्छ? करिब करिब?
अब नेटहरू छ होइन, हजुरहरूले रिसर्च गरेर नि हेर्न सक्नु भइहाल्छ नि। अब मेरो पर्सनल खर्च त नभनौँ किन,
ए ठिक हो, ठिक हो, ठिक हो। होइन, तपाईँको अलिक बढी पनि हुन भएको हुनसक्छ या अलिक कम पनि भएको हुनसक्छ।
अलि बढी हुनसक्छ, अलि कम नै हुनसक्छ, जे नै हुनसक्छ। फेरि मैले कम भने कविताले त त्यस्तो कममा भनेको थियो, यहाँ महँगो लियो भनिदियो भने फेरि, या फेरि हे कविताले त यति ओ हो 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 हो, त्यो सेलिब्रेटी भएको एउटा प्रिभिलेज पनि भन्छु म चाहिँ।
के थाहा तपाईँ डिस्काउन्टमा जानुभएको थियो कि अलिक होइन, धेरै धेरै कुरा हुनसक्छ नि त।
अलिकति मलाई पैसा कमै भएको थियो, कम्पनी एक्सपेडिसन कम्पनीले पनि मलाई सहयोग गर्नुभएको थियो भनौँ न, सिधै भन्नुपर्दाखेरि।
हो,
फुल सहयोग त होइन, उहाँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुभएको थियो। त्यो माथि मेरो शेर्पा दाई तेन्जिङ दाईले पनि त्यस्तो खासै मलाई धेरै लिनु भएन, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
पारिश्रमिक धेरै लिनु भएन, प्रिभिलेज। ओके, अनि हिमालय रोडिजको कुरा गरौँ।
हो हजुर
हिमालय रोडिजको ग्याङ लिडर भएर पनि काम गर्नुभयो,
हजुर,
त्यहाँ बोल्ड देखिनुहुन्थ्यो, एकदम स्ट्रङ देखिनुहुन्थ्यो होइन।
हो हो हो
कतिपय तपाईँको त्यो सिनहरूलाई लिएर मान्छेहरूले कन्ट्रोभर्सी पनि बनाए होइन।
हो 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 हो
तपाईँको आफ्नो चाहिँ निजी व्यक्तित्व विकासमा चाहिँ हिमालय रोडिजको ग्याङ लिडर भएर काम गर्दाखेरि कस्तो सहयोग पुऱ्यायो भन्ने लाग्छ?
हो हो। यस्तो हुन्छ दाइ, हामी के हो मिडियामा हामीले जे देखाउन चाहन्छौँ त्यही देखिने हो नि त नि होइन। तर सोमा काम गर्दै जाँदाखेरि एउटा ट्रु लिडर भएर गरिसक्नु एउटा रेस्पोन्सिबिलिटी हो र सेफ्टी फर्स्टमा आउँथ्यो त्यो सोमा होइन। र एउटा लिडर भएको हिसाबले कसरी हुन्छ मैले मेरो टिमको मान्छेहरूलाई सुरक्षित राख्नुपर्ने थियो र त्यही क्रममा चाहिँ अब मान्छेहरूले कसरी लिए अब त्यो त म मान्छेको दिमागमा त छिर्न सक्दिनँ। तर केटाले गाली गर्दाखेरि चाहिँ ठिक हुने हाम्रो समाजमा, तर केटीले सम्झाउँदाखेरि चाहिँ बेठिक हुने। यो कुराले चाहिँ, यो कुराको मूल्याङ्कन चाहिँ अलिकति चित्त नबुझे जस्तो भयो। तर फेरि भन्दै गर्दा हाम्रो सोसाइटीको दिमाग त हामीले चेन्ज गर्नु त सकिँदैन। जस्तै मैले त्यहाँनिर त्यो सोमा न कसैको चरित्र हत्या गरेको छु, न अभद्र व्यवहार गरेको छु, न केही शब्द बोलेको छु, तर पनि मूल्याङ्कन हुन्छ एउटा केटी मान्छे भएर भने चाहिँ अब त्यसलाई चाहिँ म कसै केही पनि भन्न चाहदिनँ। र जति मैले गरेको छु मेरो सबै बच्चाहरू खुसी छ मसँग, मेरो जतिजना टिम हुनुहुन्छ सोमा सबैजना, I don't think मेरो अगाडि चाहिँ एटलिस्ट कसैले नराम्रो भन्नु भएको छैन, सबैजना लिङ्कमा छ। उपेन्द्र भाइ अझै कति राम्रो अझै लिङ्कमा छ, अस्ति मेरो मुभी पनि हेर्न आयो, सपोर्ट गरिरहेको छ। इभन त्यो नानीहरू पनि सबैजना राम्रो छ, अस्ति नै फोन गरिरहेको थियो मलाई होइन। सो रिलेसनभित्र सबैको राम्रो छ, तर मान्छेहरूले बाहिर चाहिँ सानो टुक्कालाई लिएर चाहिँ प्रमोसनमा जे देखाइयो त्यसलाई लिएर मूल्याङ्कनहरू गर्ने यताउता, त्यो चाहिँ I don't think so त्यो राम्रो भनेर। र रह्यो कुरा सोबाट
तर तनाव चाहिँ भयो होला है तपाईँलाई त्यो बेला अलिअलि?
तनाव त मलाई अलिकति नै भएन, किन भन्दा उहाँहरूले पुरै एपिसोड नहेरिकन कुनै सानो कुरालाई लिएर मूल्याङ्कन गर्नुहुन्छ भने त्यसमा मैले केही भन्न सकिँदैन दाइ होइन। र अहिले म कसैलाई क्ल्यारिफिकेसन दिनु पनि जरुरी छैन, मलाई थाहा छ म सही हो भनेर। र जो जतिलाई मैले कराएको छु, जो जतिलाई मैले जे गरेको छु, उनीहरूलाई पनि राम्रोसँग थाहा छ किन मैले के गरेँ भनेर। र सबैजना राम्रो छ, सो सकिसक्यो होइन। अब बाँकी रहेको कुरा साँच्चीकै नै चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ कसैले भने चाहिँ गर्दै गर्नुहोस्, अब म के भन्ने, कसैले मलाई केही बोलेर म त्यो हुने होइन दाइ, मलाई थाहा छ म भित्र म को छु भनेर। मेरो परिवारको लागि म ठिक भएँ, मलाई ठिक छ, यो मेरो काम गर्ने थलो हो, म काम गर्छु, पैसा लिन्छु, त्यसपछि मेरो प्राइभेट लाइफ छुट्टै छ, त्यसमा म रमाउँछु।
त्यो सोले तपाईँको पर्सनल डेभलपमेन्टमा चाहिँ के सहयोग पुऱ्यायो?
डेभलपमेन्ट त के पनि हो नि, त्यो त नर्मल जब त्यो क्यारबिनर फिट गर्ने, टेन्ट डिसमेन्टल गर्ने, त्योहरू भनेको त हाम्रो त बेसिक सर्भाइभल ट्रेनिङमा त सिकाइरहेको कुराहरू हो होइन, झन् म्यानेजमेन्टको कुराहरू। तर भित्र कतिवटा कुराहरू छ जुन चाहिँ मैले नबुझेँ होला फर्स्ट टाइम जाँदाखेरि। अब सोको फर्मेट अनुसार एक्सपिरियन्स ग्याङ लिडरहरू पनि हुनुहुन्छ, उहाँहरूले राम्रोसँग गर्नुभयो होला, त्यसमा मेरो केही पनि छैन, राम्रो भइरहेछ, अल the best. अझै आउँदैछ अरू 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 अब स्टार्ट हुनु लागेको छ फेरि।
त्यसो तपाईँ त बुगी उगीको रियालिटी सोबाट चाहिँ, डान्स रियालिटी सोबाट त्यसको विजेता भएर चिनिएको मान्छे,
हजुर हजुर हो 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 हो
आफै अहिले एउटा रियालिटी सोको ग्याङ लिडर हुनुभयो होइन?
हजुर। त्यो मात्र होइन नि, जज पनि भयो नि, डान्सिङ
त्यो त जजै हुनुभयो, डान्सिङ रियालिटी सोको पनि जज हुनुभयो, डान्स च्याम्पियनको जज पनि हुनुभयो होइन?
डान्स च्याम्पियनको भयो सबैको। हो हो हो
जज पनि भइसक्नुभयो, ग्याङ लिडर पनि हुनुभयो, विजेता पनि हुनुभयो, प्रतिस्पर्धी पनि हुनुभयो, सबै हुनुभयो।
हजुर हजुर
यो रियालिटी सोको दुनियाँमा तपाईँ राम्रै जानकार हुनुहुन्छ यो दुनियाँको बारेमा।
हजुर हजुर।
कति रियल हुँदो रहेछ त यो रियालिटी सोहरू? हामीले त पर्दामा देख्छौँ, पर्दामा देखे जतिकै रियल हुन्छ नि त रियालिटी सोहरू
अब त्यो मैले अब त्यस्तै उत्सुक छ हजुरलाई भने चाहिँ सुटिङमा आउनुहोस् होइन, म त्यही भन्न चाहन्छु। ठिक छ, यो सोको एउटा फर्मेट हुन्छ, त्यो अनुसार मान्छेले काम गर्ने हो, फर्मेट फलो गर्नुपर्छ होइन, त्यही नै हो। त्यो तपाईँको रियल नरियल भन्ने कुरा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। एउटा काम हो, सबैले काम गर्छन्, सक्यो। अब कतिजनाले चित्त बुझ्छ, कतिजनाले चित्त बुझ्दैन, त्यो आफ्नो ठाउँमा छ।
है।
अनि even like dancing reality show पनि मैले त्यसैले बिचमै छोडेको थिएँ मैले होइन, चित्त नबुझेर। किन भन्दा 100% भोटिङ म के को लागि जज गरिरहेको छु मलाई थाहा छैन,
म किन बसिरहेको छु यो कुर्सीमा भन्ने मलाई थाहा छैन।
किन बसिरहेको छु, किन 100% भोटिङ भइसकेपछि त जनताले डिसाइड गरिसक्यो, भोटिङले डिसाइड गरिसक्यो, हामी किन जज गरिरहेछौँ त त्यहाँ भनेर मैले त्यो सो पनि छोडेको थिएँ। र त्यही हो कुराहरू, जस्तै अब पहिला पहिला चाहिँ हुँदैन थियो नेपाल आइडल बुगी उगी हुँदाखेरि चाहिँ हुँदैन थियो, किन भन्दा जज लास्टसम्म जजको भ्याल्यु हुन्थ्यो होइन, 50% जजमेन्ट हुन्थ्यो नै। र त्यही माथि अब हामीसँग त पैसा पनि थिएन त, टु बी अनेस्ट भन्दाखेरि होइन, कहाँबाट पैसा हाल्ने पर्सनल यताउता। तर अहिले चाहिँ कति धेरै एडभान्स भइसकेको छ अब भोटिङको कुराहरूमा यताउता। अब त्यो अब म खासै निहाल्न पाएको छैन नजिकबाट, तर अलिअलि कुराहरू मनमा खड्केको कुराहरू पनि छ।
कस्तो कुरा?
त्यही त भोटिङको कुरा यताउताहरू भयो होइन, अनि जजमेन्टकै कुराहरू भयो।
ए भोटिङको, ओके।
अब होप राम्रो हुन्छ भनेर त्यसको लागि वर्ल्ड अफ डान्स पनि आएको छ, यो मैले प्रचार गरिदिइहालेँ। वर्ल्ड अफ डान्स चाहिँ 1 रुपियाँको भोटिङ गर्नु पर्दैन, डान्स गर्ने हो अगाडि, जो बेस्ट छ त्यसले जित्छ, अनि नेपालको प्लेटफर्मलाई वर्ल्डमा रिप्रेजेन्ट गर्छ, अमेरिकाको फ्रेन्चाइज डान्स हो क्या। सो यस्तो यस्तो प्लेटफर्महरू आउँदैछ, अब चाहिँ आश छ केही राम्रो हुन्छ भनेर।
मोडलिङ, अभिनय, नृत्य,
हजुर हजुर हजुर
मोडल, एक्ट्रेस, डान्सर, क्लाइम्बर,
हजुर हजुर हजुर।
अनेक परिचय छ नि त तपाईँको। तपाईँ आफैलाई चाहिँ कुन परिचय सुन्दाखेरि अलि बढी खुसी लाग्छ, अलि बढी मजा लाग्छ यीमध्ये?
यस्तो हो, म दाइ म कविता नेपाली हो, एउटा नर्मल एउटा मान्छे जसको चाहिँ धेरै सपनाहरू छ, मर्नुभन्दा अगाडि सबै कुराहरू चाहिँ एक्सपिरियन्स गरेर जाउँ जस्तो छ। र यो पृथ्वीमा जे जस्तो कुराहरू पनि छ त्यो एक्सपिरियन्स गर्नु मन छ। पछि गएर फेरि कहिले के गर्छु होला, कहिले के गर्छु होला, जे होस् मनमा शान्ति होस् पछि होइन, ला मर्ने बेला मैले सेट यो चाहिँ गरेन भन्ने चाहिँ नहोस्। सो सबै पछि त नहोस्, सबै इच्छाहरू पुरा गरेर हिँड्नु मन छ।
पछुतो नहोस्
सो टाइटल यताउता चाहिँ मलाई खासै भ्याल्यु लाग्दैन होइन, रहरहरू पुरा गर्दै गएको हो। हिमाल पनि मन लागेको थियो, रहर जागेको थियो, त्यसैले चढेको। टाइटल लिनलाई या म देखाउनलाई गरे होइन, मेरो आफ्नो लागि गरेको, मेरो जिन्दगीभरको लागि मेमोरी भइसक्यो। अब पछि गएर आगामी दिनहरूमा अरू केही कुराहरू गर्छु होला, र त्यसको टाइटलको लागि पनि गरेको भएन कुनै कुरा मैले।
है।
हजुर
यो ग्ल्यामर दुनियाँ, यो चम्किलो दुनियाँको चमकभित्र कहिलेकाहीँ तपाईँलाई आफू एक्लिएको महसुस हुन्छ कि हुँदैन?
हजुर हुन्छ नि, त्यसैले त हिमाल चढ्नु गएको हुन्छ। कस्तो म चाहिँ अलिकति फ्री स्पिरिट भएर होला होइन, त्यो धेरै क्राउड यताउता हुने बित्तिकै कहिले हात्तीवन गएर म रक क्लाइम्ब गरेर आउँछु, पहाड चढेर आउँछु, कहिले हिमाल, एक्लै रमाइलो लाग्छ कि। मेरो घर पनि जङ्गलमा छ होइन, अनि म काम पऱ्यो भने मात्रै यता आउँछु, नत्र भए म उतै बस्छु घरतिरै। म खासै सोसियलाइज हुँदैन इन्डस्ट्रीमा, खासै मजा लाग्दैन भनौँ न। यो काम हो, पैसा कमाउने काम हो, सक्यो। रमाइलो हुनुको लागि मेरो छुट्टै दुनियाँ छ,
मनोरञ्जन लिने आफ्नो छुट्टै तरिका छ।
आफ्नो छुट्टै तरिका छ। हजुर
ठ्याक्कै यसलाई चाहिँ कामको रूपमा मात्रै लिनुहुन्छ।
हजुर।
एक्लोपन चाहिँ महसुस हुन्छ?
यस्तो लोन्ली र अलोन भन्ने कुरा हुन्छ, दुईवटा कुरा हुन्छ एक्लोमा होइन।
ए ओके, भन्नु त।
भन्नु म अलोन चाहिँ हो, लोन्ली चाहिँ भएन।
ए ओके, ए बुझेँ, फिलोसफिकल आयो नि त।
बुझ्नुहोस् आफै। हो, एक्लै हो, तर यो यति रमाइलो छ होइन, तर लोन्ली चाहिँ होइन।
म आफैसँग रमाइरहेको छु, मसँग म छ।
आफैमा मसँग म छ।
तपाईँको त्यो नाम पनि कविता, अनि तपाईँको त्यो जीवन हेर्दाखेरि तपाईँको जीवन आफै पनि एउटा कविता जस्तो, एउटा सुन्दर कविता जस्तो होइन छ नि त।
हजुर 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 हजुर, thank you, thank you so much.
तपाईँ के कविता पनि लेख्नुहुन्छ कहिलेकाहीँ?
होइन, लेख्दैन लेख्दैन,
कहिले लेख्नु भएको छैन?
छैन छैन, लाग्दैन लाग्दैन, त्यसमा चाहिँ इन्ट्रेस्ट, धन्यवाद, त्यसमा चाहिँ इन्ट्रेस्ट छैन।
लेखौँ लेखौँ लाग्दैन कहिलेकाहीँ? नामै कविता, जीवन पनि कस्तो कविता जस्तो,
हजुर,
रुचि छैन है? कहिलेकाहीँ जस्तो मानिसहरूले मलाई बुझेनन् भन्ने महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
हुँदैन
कहिले त्यस्तो फिल हुँदैन?
हुँदैन
कुनै त्यस्तो घटना घट्दै गर्दाखेरि, केही हुँदै गर्दाखेरि आफूले बोलेको कुरा कसैले त्यसरी नबुझिदिँदाखेरि
हुँदैन। कहिलेकाहीँ अब भनौँ न आफ्नै घरमा त कुरा मिल्दैन, आफ्नै परिवार जोसँग चाहिँ जन्मियादेखिबाट सँगै छु होइन, सबै मान्छेहरू डिफ्रेन्ट छ, सबैजनाको सोचाइ डिफ्रेन्ट छ, सबैजनाको बुझ्ने क्षमता डिफ्रेन्ट छ, र अब जसले जतिसम्म बुझ्नु सक्छ उसले उति नै बुझ्छ कि। ल अहिले मलाई किन बुझेन भनेर किन आफ्नो मुड अफ गर्ने होइन, आफूलाई थाहा छ आफूले के भनेको छ भनेर, भइहाल्यो नि। बुझ्ने मान्छेले बुझ्छ, नबुझ्ने मान्छेले बुझ्दैन कि। बुझ्नेहरू पनि हुनुहुन्छ, मलाई राम्रो भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। अब नबुझ्ने मान्छेहरूले अब उसको क्षमता छैन भने मैले अब दिमाग दुखाएर कहाँ हुन्छ त, त्यो त हुँदै भएन नि।
तपाईँले कहिले कसैलाई यति धेरै माया गर्नुभयो कि तपाईँले आफ्नो स्वाभिमानै बिर्सिनुभयो? त्यसरी कसैलाई माया गर्नुभएको छ?
अँ
आफ्नो स्वाभिमानै बिर्सिने गरी गर्नुभएको छ?
हुन्छ हुन्छ, छ छ, झुटो किन बोल्ने,
अनि कस्तो फिल हुन्छ अहिले?
फसेँ क्या। हजुर,
अनि कस्तो फिल हुन्छ त्यो सम्झिँदाखेरि?
त्यसपछि फेरि अर्को मच्योरिटी आउँछ, अर्को लेभलको मच्योरिटी आउँछ। त्यो लाइफ भनेको सिकिने हो नि त, सिकाइबाट तपाईँ झन् मच्योर्ड हुँदै जान्छ नि त। त्यसपछि झन् कस्तो मच्योर्ड भएर आयो।
त्यसरी प्रेम गर्नुहुन्थेन भन्ने लाग्छ?
अनि लाग्दैन, भइसक्यो, सकिसक्यो त। त्यो नि ब्युटिफुल थियो त्यो टाइम पनि, लाइफको एउटा मेमोरी हो, रमाइलो लाग्छ अहिले सम्झिँदा, हाँस उठ्छ कहिलेकाहीँ। त्यो पार्ट अफ लाइफ भनौँ न, कहिले के कुनै कुराको पनि पछुतो भएन मलाई।
तपाईँ जस्तो हेर्दाखेरि एकदमै स्ट्रङ देखिनुहुन्छ,
हजुर, म छु नि हेर्दा मात्र।
अनि तपाईँको प्राय इन्टरभ्यूहरू तपाईँलाई सुन्दाखेरि, तपाईँलाई पछ्याउँदाखेरि के बुझिन्छ भन्दाखेरि तपाईँ चाहिँ म कमजोर होइन, म कमजोर देखिन चाहन्न, म कमजोर मान्छे होइन भन्ने जहिले पनि तपाईँले आफूलाई त्यसरी देखाउन खोज्नुहुन्छ कि देखिनुहुन्छ, I mean देखिनुहुन्छ, थाहा छैन।
हजुर हजुर हजुर, देखाउनु खोज्छु म साँच्ची छु के,
अब तर
म साँच्ची छु, म कहाँ देखाउनु मात्र त होइन।
भित्रबाट त टुक्रिनु भएको होला नि जीवनमा, बाहिरबाट जति स्ट्रङ देखाए पनि
यस्तो हो, सबैजना भइहाल्छ नि त त्यो त, अब टुक्रिने जोड्ने त्यो लाइफमा भइहाल्छ नि भने क्या,
कतिको टुक्रिनु भएको छ भनेर सोध्न खोजेँ मैले चाहिँ।
त्यो टुक्रिँदा हुन्छ।
स्ट्रङ त देखाउने पाटो भयो, अर्थात् तपाईँ होला हुनुहुन्छ होइन, अफकोर्स हो
म हो के भइहाल्छ नि त त्यस्तो। अब छ लाइफको अप्स एन्ड डाउन्सहरू, अनि त्यसले सिकिने त, अनि कस्तो त्यसमै मजा छ नि। माथि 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 गयो भने त त्यो मजै आउँदैन नि।
है। यो प्रोग्राममा चाहिँ हाम्रो दुईवटा सेगमेन्ट छ होइन, एउटा राइट now, एउटा बिहाइन्ड the scene. हामीसँग सुरुमा राइट now भन्ने सेगमेन्ट छ, म त्यहाँ जान चाहन्छु अब तपाईँलाई। त्यसमा चाहिँ म तपाईँलाई केही प्रश्नहरू सोध्छु, तपाईँले आफ्नो राइट नाउको फिलिङ चाहिँ भन्नुपर्ने हुन्छ, भन्नुहुन्छ भन्ने अपेक्षा राख्छु।
ओके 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 दाइ, कतिको भन्न लायक छ म। हजुर भन्नुहोस्।
राइट now है,
हजुर हजुर,
तपाईँलाई सबैभन्दा धेरै कसले बुझेन, समाजले, प्रेमले कि परिवारले?
चुप्पाइदिए। म आफूले आफूलाई अझै बुझ्न बाँकी छ,
त्यो त र हुने नै भयो, तर लाग्छ नि जस्तो मलाई समाजले बुझेन, या प्रेमले बुझेन, या परिवारले बुझेन।
लागेन त्यो त। म आफूले आफूलाई बुझ्न कोसिस गर्दैछु, म आफूले आफूलाई नै बुझेको छैन कि म को हुँ त, अझै चिनेको छैन।
इफ चिने भए त म भौतारिन्न थियो होला नि त, कहिले कहाँ चढ्न जान्छु, कहिले के गरेछ, कहिले के गरेछ। म आफूले आफूलाई नै बुझ्दैछु कि खासै मैले राम्रोसँग म भित्रको म बुझेको छैन।
चलाक हुनुहुन्छ तपाईँ।
भएको कुरा भने हो तपाईँलाई।
हो त एकदम होइन, त्यही पनि त्यो त एकदम राम्रो कुरा गर्नुभयो।
अँ,
You don't want to blame others.
कस्तो ब्लेम भन्ने कुरै आउँदैन नि यसमा।
त्यही त।
जसको क्षमता जति छ त्यसले त्यति बुझ्ने हो। परिवारलाई बुझाउनै पर्दैन, समाजलाई नै बुझाउनु पर्दैन, उनीहरू मेरो कोही नै होइन। माया गर्ने मान्छेलाई माया दिन्छु, नबुझ्ने मान्छेलाई खासै मतलब छैन, त्यही त हो नि।
तपाईँको जीवनमा अहिले सबैभन्दा ठुलो खालीपन के छ?
खालीपन, ब्याङ्क ब्यालेन्स।
जग्गा बेचेर है क्या वेब सिरिजको लागि?
समूहबाट अब कमाएपछि भरिन्छ कि खालीपन मेरो अकाउन्टको। हजुर,
अब सिरियस आन्सर पनि छ।
अनि छैन, यही हो। सिरियस भन्दा कम सिरियस हो यो, पैसा छैन भन्नलाई।
Okay, right now Kavita Nepali अहिले प्रेममा छिन्?
Right now, yes. म त जहिले प्रेममा हो नि दाइ, म आफूले आफूसँग प्रेम गरिरहेको छु।
त्यति डिप्लोमेटिक पनि नहुनुहोस्।
हो नि, म आफूले आफूलाई कम माया गर्छु दाइ। म झन् हिमाल चढाइदिनु त म कति माया गर्ने भएको छु म मलाई छ नि दाइ। म
आफूसँगको प्रेमको कुरा गरेको होइन, अरूसँगको।
हजुर, म जहिले प्रेममा हो दाइ, म प्रेमिलो मान्छे हो।
मसँग बोयफ्रेन्ड जहिले हुन्छ भन्नु खोज्नुभयो,
छि, के बोलेको त्यस्तो
प्रेमी जहिले हुन्छ मसँग भन्नु खोज्नुभयो,
छ नि। म मेरो ममलाई प्रेम गर्छु, मेरो बाबालाई प्रेम गर्छु, भइहाल्छ नि। अनि घरमा मेरो कुकुर छ, म उसलाई माया गर्छु।
अरू
मेरो दर्शकवृन्दहरू हुनुहुन्छ जसले मलाई साथ दिनुहुन्छ, म उहाँहरूलाई माया गर्छु, भइहाल्यो नि।
अनि उसलाई
कसलाई
उसलाई
कसलाई
हुनुहुन्न त्यस्तो उसलाई भन्ने मान्छे?
कस्तो उसलाई
नभन्ने, केही नभन्ने, भन्नै नचाहने,
यस्तो हुन्छ, कतिवटा कुराहरू समय अवस्था हुन्छ र त्यस्तो कुराहरू भनेको आँखा चाँडो लाग्छ कि
ए लुकाउनै मन लाग्यो त्यो भएर
प्राइभेट कुराहरू चाहिँ होइन, आँखा लाग्छ दाइ। साँच्चीकै म यसमा चाहिँ विश्वास गर्छु, आँखा लाग्नेमा चाहिँ हो।
है।
पछि फाइनल भएर ल हातमा इङ्गेजमेन्ट रिङ आएर बिहेको फोटो आइसकेपछि थाहा पाइहाल्छ नि।
ओके, आँखा नलागोस्, best wishes.
हो, thank you, thank you.
Right now प्रेम कि करियर?
Right now दुइटै।
दुइटै।
हजुर, अब करियर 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 भनेर मात्र गयो भने त पछि बुढी भएपछि त कहीँ कहीँ प्रेम गर्ने टाइमै पाउँदैन नि।
राइट,
अनि मेरो अहिले प्रेम भन्यो भने पछि पैसा कहाँबाट आउँछ, सँगै लग्ने नि।
सँगसँगै लानु पऱ्यो। राइट now बिहे कि स्वतन्त्र जीवन?
हजुर, कस्तो स्वतन्त्र भने बिहे गरेर स्वतन्त्र हुँदैन र, स्वतन्त्र भएको बिहेको जीवन ल।
दुइटै भएको।
बिहेमा स्वतन्त्र भएको जीवन।
बिहे पछिको स्वतन्त्र जीवन।
हजुर
ओके, राइट now धोका दिने प्रेमी कि झुट बोल्ने नेता?
हजुर हजुर, धोका दिने प्रेमी ठिक हो। किन प्रेमले धोका दियो मलाई मात्र घात हुन्छ नि त, तर नेताले झुट बोल्यो भने त पुरै देशलाई घात भयो नि त।
वाह,
तपाईँको त्यत्रो मान्छेको त रिस्क नलिउँ न, बरु म त सम्हालिन सक्छु नि त।
गजब आन्सर दिनुभयो त।
हो हजुर,
राइट now KP Oli कि बालेन शाह?
बालेन शाह।
किन?
अहिले उहाँले आश देखाइरहनु भएको छ, एउटा आश जागेको छ, त्यसको कारण। नत्र पहिला पहिला चाहिँ आश देखाएर पनि हामीलाई आशावादी नै बनाइराख्नु भयो, कर्म खासै देखेको थिएन भने अहिले चाहिँ कर्म र आश सँगसँगै छ। हेरौँ, राम्रो भविष्यको अपेक्षा गरेको छु।
राइट now Sukumbasi बस्ती हटाउने निर्णय सही कि गलत?
कुन चाहिँ यो घरहरू
अहिले काठमाडौँ उपत्यकाको सुकुम्बासी बस्तीहरू जसरी डोजर लगाएर भत्काइयो,
यस्तो हो, तपाईँको सही गलत भन्दाखेरि पनि हटाएर राम्रो व्यवस्थापन गरेको चाहिँ सही हो। अझै यसलाई मूल्याङ्कन गरि नहालौँ, किन भन्दा कतिवटा बस्तीहरू अझै राम्रोसँग आफ्नो ठाउँमा हुनु भएको छैन नि त, र उहाँहरूलाई व्यवस्थित भएको छैन। तर हटाएको चाहिँ किन पनि ठिक हो भन्दा पहिला अस्ति न झरीको मौसममा सबैजना घरभित्र पानी परेर बिचराहरूको सामान बिग्रिने, रातका रात उठेर हिँड्नुपर्ने नराम्रो थियो नि त। तर उहाँहरूलाई त्यहाँबाट निकालेर राम्रो ठाउँमा व्यवस्थित गर्यो भने चाहिँ राम्रो हो,
अहिलेसम्म चाहिँ भत्काएको ठिकै छ, अब व्यवस्थित गर्नु पर्यो भन्ने कुरा।
सुरक्षाको लागि व्यवस्थित चाहिँ गर्नुपर्छ उहाँहरूको जिन्दगीलाई।
सुरुमा व्यवस्थित गरेर भत्काएको भए हुन्थ्यो भन्ने खालको पनि प्रतिक्रियाहरू आइरहेको भएर
त्यो पनि हो, त्यो पनि हो। तर अब फेरि म यसको योग्य नै छैन, किन देशमा कहाँ कस्तो व्यवस्थित गर्ने ठाउँ छ मलाई थाहा छैन नि त। म त एउटा कलाकार मात्र हो, कानुनी रूपमा त्यो धितो पल्टाएर हेर्ने अधिकार मसँग छैन होइन। अब त्यो त उहाँहरूसँग छ, सो उहाँहरूले जे ठिक लाग्यो त्यो गर्नुभयो होला। किन व्यवस्थित गर्ने भन्दैमा अब व्यवस्थित गर्ने ठाउँहरू पनि बनाउनु पर्छ होला के कस्तो। अब त्यो खासै अब मलाई त थाहा छैन किन मैले त्यसको बारेमा रिसर्च गरेको छैन, तर उहाँहरूले केही सोचेरै गर्नुभयो होला।
होइन, अब जस्तो अहिले तपाईँको साउबा भन्ने वेब सिरिज चलिरहेछ, त्यसले यही समाजको कथा भनिरहेछ, यही रिसेन्ट पोलिटिकल सिनारीको कथा भनिरहेछ मेटाफोरिकल्ली होइन, आठौँ प्रदेश भनेर।
ओके ओके ओके, हो हो हो,
त्यस हिसाबले पनि मैले यही समाजको यही राजनीतिमा घटिरहेको घटनालाई जोडेर सोध्न खोजेको कारण त्यो पनि हो।
हजुर। त्यो त डिरेक्टर सर हो बेटर एन्सर दिनु सक्ने स्टोरीको विशेषमा। हामी त कलाकार मात्र हो होइन, हामीले त काम गर्ने हो,
पात्र निर्वाह गर्ने मान्छे त हो नि त।
पात्र मात्र निर्वाह गर्ने, हामीले त लेखेको कुरा भन्ने त हो नि होइन। सो लेख्ने व्यक्तिलाई चाहिँ सोद्धा राम्रो होला।
ओके, राइट now विकास कि मानवीय संवेदना?
मानवीय संवेदना, मानवीय संवेदना चाहिँ ठिक हो फर्स्टमा, त्यसपछि आफै विकास हुन्छ।
राइट now राजनीति प्रवेश गर्ने कि नगर्ने?
नगर्ने
किन कति छिटो भन्नुभयो त?
बाधिन्छ क्या, अनि म घुम्नै पाउँदैन, मेरो त्यो इच्छाहरू कति छ के के छ त्यो पुरा गर्नै पाउँदैन। रेस्पोन्सिबिलिटी लिनु चाहिँ गाह्रो पर्छ क्या, कि त लिएपछि निभाउनु पर्यो। राजनीतिक भन्ने बित्तिकै मेरो मात्र रेस्पोन्सिबिलिटी भएन नि त, पुरै देशको लिनुपर्छ नि त। अनि म त्यसको लागि सही व्यक्ति नै भइनँ। म एज अ पर्सन मैले आफूले आफूलाई जति चिनेको छु, म कति कुराहरूसम्म म अझै हिमालहरू चढ्छु होला, अझै कहाँ कहाँ के के गर्छु होला, जान्छु होला, म आफूमै मग्न छु। चाह्यो भने सहायता गर्छु म होइन आफ्नो पर्सनल लेभलबाट, तर पोजिसनमा बस्ने त अझै बच्चै छु म।
नेता बन्ने रहर छैन, मन्त्री बन्ने सांसद बन्ने रहर छैन, रत्तिभर छैन।
छैन छैन छैन, अलिकति पनि छैन, छैन।
राइट now तपाईँलाई मनपर्ने नेता,
हजुर,
तपाईँलाई मनपर्ने नेता
मलाई मनपर्ने नेता पहिला चाहिँ कुलमान, ए okay sorry, right now yes, अहिले मलाई मन परिरहेको नेता, अहिलेको नेता
राइट now भनिरहेको छु है मैले, अहिले तपाईँलाई मन परिरहेको नेता, यो त राइट now हो नि त सेगमेन्टै।
राइट now है,
तर तपाईँले पहिला मन परेको कुरा पनि भन्न सक्नुभयो, त्यस्तो भन्दै नमिल्ने भन्ने त होइन,
होइन अहिले भनौँ न त रिसेन्टली कामहरू राम्रो लाग्दै आएको चाहिँ बालेन्द्र शाह सर।
उहाँकै हो।
हजुर,
बिग फ्यान तपाईँ भनेपछि।
कामहरू गरेको अहिले अलिकति के होला जस्तो आश जागेको छ कि, त्यसैले हो।
राइट now प्रेममा सबैभन्दा ठुलो डर,
कस्तो डर भन्नाले
प्रेममा सबैभन्दा ठुलो डर के लागिरहेछ?
सो प्रेममा सबैभन्दा ठुलो डर चाहिँ डर नहोस् भनेर लागिरहेछ।
डर नहोस्।
हजुर, डर भन्ने कुरा नआओस्,
कस्तो डर नहोस्? नछुटोस्।
होइन डर भन्ने कुरै नआओस् क्या प्रेममा। प्रेम गरेपछि डराउनु नपरोस्।
ए ओके, तपाईँ पनि है,
हो हो नि त, त्यही त हो नि।
गजब गजब। राइट now कसैलाई ब्लक गरेर रोएको अनुभव छ?
हजुर, छैन पाइँदै छैन छैन।
छँदै छैन?
ब्लक गरेर को रुन्छ?
ढाँट्नु त भएको छैन नि।
होइन, ब्लक गरेर रुन्छ चाहिँ को?
ब्लक गर्नु भएको अनुभव छ?
त्यो त कति गरिन्छ नि, कतिवटा कन्टेन्टहरू मन पर्दैन सोसियल मिडियामा नि, अनि खासै हेर्नु मन नलागेर रेस्ट्रिक्टेड गरिन्छ।
ए होइन, कसैलाई चाहिँ अब ब्लक गरेपछि ब्लक गर्नुको पनि कारणहरू हुन्छ नि होला नि त, एउटै मात्रै कारणले त ब्लक गरिन्न होला नि त
अँ हो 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 छन्, तर होइन मेरो ब्लक लिस्टमा त एकजना पनि छैन,
है?
कसम छैन छैन।
एकजना पनि छैन,
कुनै कुनै कन्टेन्टहरू चाहिँ मैले ब्लक गरेको छु, मान्छे चाहिँ छैन अहिले, छैन।
मान्छे छैन है? ए
झन् मजा लाग्छ नि तपाईँलाई, कहाँ देखाउनु पर्छ नि झन्, किन ब्लक गरेर राख्ने त, भ्युज बढ्छ झन्, थाहा छ।
किन ब्लक गरेर राख्ने होइन? सही हो। राइट now पैसा बिना प्रेम चल्छ?
चल्छ, पैसाले चाहिँ कसरी प्रेम चल्छ भन्नु न?
पैसा बिना चाहिँ चल्छ
प्रेम चल्नुपर्ने पैसा बिना होइन र?
होला, म त तपाईँलाई सोध्दैछु।
म नि तपाईँलाई सोधेँ अब के थाहा, मैले त्यस्तो धेरै होइन पैसाले प्रेम हुन्छ र भने कि मलाई त अब थाहा छैन, अलिकति त्यो भएपछि थाहा होला।
होइन, तपाईँको आफ्नो फिलिङ्स भन्ने हो, अर्को कुरा भन्नु परेन।
पैसा बिनाको प्रेम चाहिँ निस्वार्थ हो जस्तो लाग्छ।
त्यस्तै भइरहेछ भनेपछि अहिले तपाईँको जीवनमा।
हजुर
ओके। राइट now म तिमीलाई माया गर्छु कि म तिम्रो साथमा छु?
हजुर, म तिम्रो साथमा छु भन्ने चाहिँ माया हो। म तिमीलाई माया गर्छु भन्ने त हजारौँ हुन्छ नि, कमेन्टभरि हुन्छ नि लेखेको होइन, तर म तिम्रो साथमा छु भन्ने चाहिँ ठुलो कुरा हो।
तपाईँ पनि त्यही भन्न चाहनुहुन्छ, म तिम्रो साथमा छु नै भन्न चाहनुहुन्छ?
मैले भन्ने नि त्यही नै हो,
ओके, भनौँ न त एकचोटि।
म हजुरहरू सबैको साथमा छु।
ओके, राइट now बालेनको डोजर साहसी कदम कि कठोर निर्णय?
कठोर निर्णय होला, उहाँलाई पनि त रहर त छैन होला नि त होइन, कसैको बसिरहेको घरलाई गएर भत्काउनुलाई। अब त्यही हो, कठोर निर्णय जस्तो लाग्छ।
बाँकी त अघि तपाईँले भनिसकिहाल्नुभयो। राइट now देश बदल्न सजिलो कि आफू बदल्न? आफूलाई बदल्न
आफूलाई बदल्न सजिलो हो, देश त गाह्रो छ नि त। एउटा कुरा बसिसकेको, एउटा सिस्टम बसिसकेको सिस्टम बदलिन्छ हो।
है। सबैले आफूलाई बदल्दै बदल्दै जाँदाखेरि त देश बदलिने रहेछ नि त
आफूले आफूलाई बदल्यो भने देश आफै बदलिन्छ। र तर फेरि यस्तो पनि एउटा सिस्टम बसिसकेको कुरा होइन, फेरि रिसिस्टमाइज गर्दाखेरि धेरै गाह्रो पर्छ
है।
हो। अब तपाईँ राइट ह्यान्डले खाइराख्ने नि, लेफ्ट ह्यान्डले अल अफ सडन खा भन्दा त गाह्रो पऱ्यो नि त।
राइट now अहिले फोन गर्न मन लागेको मान्छे,
अहिले फोन गर्नु मन लागेको मान्छे अहिले नै
राइट now भनिरहेको छु त,
त किन फोन गर्नु, म यहाँ इन्टरभ्यूमा छु।
कसैलाई फोन गर्न मन लागिरहेको मान्छे?
म्युजिक नेपालमा फोन गरेर मैले इन्टरभ्यू दिएँ है, मेरो काम सक्यो भन्नु मन छ। इन्टरभ्यू जाऊ भनेर।
फेरि मार्केटिङै गर्नुभयो नि त
होइन, मैले त्यही भन्नु, प्रमोसन अलिक राम्रोसँग भएको छैन नि त हाम्रो। अनि म्युजिक नेपालले अलिकति हामीलाई अलिकति लाग्नुहोस् भन्नुभएको छ क्या।
भनिरहेछ। ए
अब यो इन्टरभ्यू सकेपछि फोन गरेर सक्यो मेरो काम, सोभाको प्रमोसन गरेँ है।
अरू मान्छेहरू जसलाई फोन गर्न मन छ त्यसको बारेमा खुलासा गर्न मन लागेन भन्दा पनि के हुन्थ्यो।
होइन फोन किन अहिले त म त त्यो सोभाको प्रमोसनमा कम स्ट्रेस भइरहेछ मलाई, अनि त्यतैतिर छ दिमाग अहिले, यताउता छैन।
ठिकै। राइट now घर ठुलो कि मान्छे ठुलो
घरमा भएको मान्छे ठुलो, जस्तो मान्छे मात्र ठुलो पनि किन हुन्छ र घर मात्र ठुलो पनि, जुन घरमा आफ्नो मान्छे हुन्छ त्यो ठुलो हो नि त। त्यही
है?
हजुर।
अन्तिम प्रश्न ल, राइट नाउमा राजनीति सफा गर्न सकिन्छ भन्ने विश्वास छ? अहिले तपाईँलाई त्यस्तो लागिरहेछ?
विश्वास छैन, आश छ,
विश्वास चाहिँ छैन, आश चाहिँ छ,
आश छ।
ढुक्क हुन सकिने अवस्था चाहिँ छैन।
नराम्रो भनेको नि, तर आश मात्रै छ। हेरौँ के हुन्छ, भर्खर सुरु भएको छ।
भोट हाल्यो यसपटक?
हजुर, आशले हालियो।
आशले हाल्यो, अब आशमै बाँचिएको छ होइन, हेरिँदैछ, पर्ख र हेरेको अवस्था।
हजुर, हेरौँ। हजुर,
अब यो कार्यक्रममा हाम्रो अर्को सेगमेन्ट छ behind the scene, जसमा म तपाईँका केही तस्बिरहरू देखाउँछु तपाईँलाई, अनि त्यसको ब्याक स्टोरी तपाईँले भन्नुपर्ने हुन्छ।
behind the scene. ल कता? हस्।
तपाईँलाई पहिलो तस्बिर
ए यो मेरो फर्स्ट टाइम कोरिया जाँदाखेरिको तस्बिर हो, कोरियाको एयरपोर्टमा। र यो फर्किँदै गर्दाखेरि, यो प्रोग्राम सकेर फर्किँदै गर्दाखेरि खिचिएको तस्बिर हो।
वैदेशिक भ्रमणै पहिलो त होइन,
होइन होइन, कोरियाको चाहिँ पहिलो भ्रमण हो। हजुर,
धेरै देश घुम्नुभयो है अहिलेसम्म? कति देश घुमिसक्नुभयो?
लगभग भयो होला त्यस्तो घुमियो।
घुमियो।
कोरिया नि दुईचोटि जाने मौका चाहिँ पाएँ।
जान मन लागेको देश छ कुनै त्यस्तो घुम्न मन लागेको?
अहिले चाहिँ त्यस्तो छैन, पहिला चाहिँ एकदमै धेरै कोरिया जानु मन थियो, अहिले चाहिँ त्यस्तो खासै छैन किन लगभग घुमियो।
तपाईँ त घुम्न एकदमै रुचाउनु मन पराउने मान्छे। ए ड्रिम कन्ट्रीहरू पनि घुमिसक्यो।
अनि हजुर, वान अफ the यही कोरिया पनि हो, किन पहिला कोरियन ड्रामाहरू हेरेर एकदमै कोरिया जानु मन थियो होइन। अनि फर्स्ट टाइम यसरी कोरिया जानु पाउँदा, अनि त्यो कोरियन सिरियलहरू हेरेको लोकेसनहरूमा जानु पाउँदा, त्यो टावरहरूमा कस्तो उ त्यो भएको थियो, खुसी फिल भएको थियो।
ओके,
आहा, घर बनाइसकेपछि हामीले घर पूजा गरेको थियो यो पहिलोचोटि।
कहाँनिर बनाएको हो यो?
काठमाडौँमै छ नि त, नभनौँ न त, ए मान्छे आयो भने फेरि अलिक सेफ्टी हुँदैन नि त।
कहाँनिर? ए आउँछन् फेरि फोटो खिचाउन आएर है। गाह्रो छ है।
हो, घरमा मान्छेहरू मात्र अब सबैजना राम्रो नियतको हुँदैनन् नि त, त्यसैले।
त्यस काठमाडौँमै घर बनाउनु भयो, कति समय अगाडि बनाउनु भयो?
रिङ रोड बाहिर बनाएको कति कति भयो, लकडाउन, फर्स्ट लकडाउनमा स्टार्ट गरेर मान्छे कसो कमाइले हुन्छ त, बाबाले पनि जोड्नु भएको थियो, फेरि मेरो मात्र होइन नि त, मम्मी बाबाको पनि त थियो नि होइन, अनि मिलेर कति लोनमा मिलाएर गरेको।
तपाईँकै कमाइले हो? त्यसभन्दा अगाडि डेरामा बस्नुहुन्थ्यो।
हजुर,
कसरी सम्झिनुहुन्छ त यो मोमेन्टलाई
रमाइलो छ नि, पहिलोचोटि घर पूजा गरेको, हवन गरेको, रमाइलो भएको थियो।
है?
हो,
मम्मी बुवा होइन तपाईँको?
मम्मी बाबा
के गर्नुहुन्छ प्रोफेसन?
अहिले त दुवैजना रेस्टमा हुनुहुन्छ, गाह्रो छ।
रेस्टमा हुनुहुन्छ।
मम्मीको नि लिगामेन्ट थर्ड स्टेज गयो निको, भर्याङहरू चढ्नु हुँदैन, गाह्रै छ।
परिवार सबै तपाईँले नै अहिले हेरिराख्नु भएको छ भनेपछि।
हजुर, बाबाले नि लुकी लुकी काम गर्नुहुन्छ, भन्नु हुँदैन, म कराइदिन्छु अनि तर गरिरहनु भएको हुन्छ, थाहा नदिई नदिई।
ए हो? ए ए
त्यही। भिटेन दाई, यो जिन्दगीकै पहिलो टुर मेरो। सो यो चाहिँ नेपाल आइडल बुगी उगी ईद फेस्टिभल कतारमा, अनि उहाँ चाहिँ गेस्ट पर्फर्मेन्समा हुनुहुन्थ्यो। सो बुगी उगी जितेर पहिलोचोटि विदेश गएको, नेपाल आइडल र बुगी उगीको टुर थियो यो।
ए ओके। पहिलोपटक विदेश भ्रमणलाई कसरी सम्झिनुहुन्छ अनि भिटेनलाई कसरी सम्झिनुहुन्छ, कस्तो लाग्छ भिटेन?
एकदमै राम्रो, भिटेन दाई राम्रो हुनुहुन्थ्यो, सोझो पर्सनालिटीको, राम्रोसँग काइन्ड। त्यति खासै मौका पाएन, यो पनि त्यही इभेन्ट सकिसकेपछि एकैछिन थियो सबैजना, अनि फ्यान भएर फोटो खिचेको,
एज अ फ्यान खिचेको त्यति बेला
एज अ फ्यान फोटो खिचेको थिएँ होइन।
ऱ्याप सुन्नुहुन्छ भिटेनको भनेपछि?
पहिला पहिला बुगीमा पर्फर्मेन्सहरू गर्दाखेरि चाहिँ गीतहरू सुनिँदै जाँदाखेरि चाहिँ सुनिन्थ्यो, अनि त्यही हो, रमाइलो।
कहिले गाउनु पनि हुन्छ कि?
म गाउँ कहिले गाउँदैन, गाउँदैन अलि त्यतातिर चाहिँ खै हेरौँ न, के थाहा पछि फ्युचर, के थाहा पछि ट्राई गर्न सक्छु कि।
कहिले गाउनु है? स्वर त मिठै छ जस्तो लाग्छ। कहिले ट्राई गर्नु भएको छैन? कहिले गर्नु भएको छैन?
छैन
घरमा एक्लै हुँदा त गर्नुहुन्छ होला।
छैन,
गर्ने हो कि
नगर्ने।
नगर्नु है?
अहिले तपाईँको माइक फुट्छ। हजुर,
नत्र म त रिसाउँदिनँ है, फेरि ट्राई नै गर्नुहुन्छ अहिले पनि।
होइन ठिक छ, ठिक छ, ठिक छ, नगरौँ होला।
भनेपछि तपाईँको पहिलो विदेश भ्रमण चाहिँ कतार हो।
कतार हो,
रमाइलो भयो?
रमाइलो। यतिखेर म 18 वर्षको थिएँ,
ए ओके।
भोटमा आएको बुगीमा
ए भोटमा आएको भन्दा म त फेरि अघि तपाईँ नेता नबन्ने भन्दै हुन्थ्यो, चुनावै लड्नुभयो कि भनेर नि।
होइन, बुगीमा चाहिँ भोट अपिल गर्दाखेरिको फोटो।
तर तपाईँ नेता नबन्ने भने पनि भोट माग्ने चाहिँ अलिअलि सिक्नुभयो है तपाईँले?
बुगीमा सिकायो हामीलाई, ग्रुम त्यसरी गराइयो।
भयो
बच्चै थियो 17 वर्षको उमेरमा, अब जे सिकायो त्यही गरियो भनौँ न, त्यही भयो।
है।
हजुर,
कसरी सम्झिनुहुन्छ त्यो प्रतिस्पर्धालाई?
रमाइलो थियो, मेरो सिकाइ थियो, मेरो लाइफको टर्निङ पोइन्ट, सबैजना राम्रो व्यक्तित्वहरू, अनि धेरै कुरा सिकेको छु, स्टिल लाइफमा लागु हुन्छ त्यहाँबाट। हेल्दी कम्पिटिसन थियो, अहिले जस्तो थिएन, सबैजना कन्टेस्टेन्टहरू राम्रो हुनुहुन्थ्यो, अनि सबैजना सँगै नाच्थ्यौँ, त्यस्तो अहिले जस्तो ईर्ष्या त्यस्तो हुँदैन थियो, पहिला राम्रो थियो। यो चाहिँ उयो हाम्रो मिल्खा सिंहको गीतको, मिका सिंहले नेपाली गीत गाउनु भएको थियो, अनि त्यतिखेरको सुटिङको बेलाको।
त्यति बेला त्यसमा तपाईँले चाहिँ मोडलिङ गर्नुभएको थियो।
हजुर हजुर
गजब छ है फोटो।
हजुर, हुनु पऱ्यो नि त। हजुर,
आफूलाई मेन्टेन कसरी गर्नुहुन्छ यति साह्रो?
जिम गर्ने, खाना मेन्टेन गर्ने, त्यही हो, वर्कआउट गर्ने।
वर्कआउट त रेगुलर गर्नुहुन्छ है तपाईँले?
गर्दैन, बिहा बेला गर्ने नि, त्यस्तो रेगुलर नै भएको छैन अहिले।
कुनै समय त रेगुलरै थियो,
कुनै समय रेगुलर थियो, अहिले कामले गर्दा भ्याएको छैन,
अहिले त कामले। तर घरमै पनि होला नि तपाईँको त,
अलिअलि छ,
घरमै जिम खाना होला नि तपाईँको त,
ठुलो छैन, अलिअलि छ।
सानो भए पनि छ।
हजुर, हाम्रो मिलन सिजापति दाई, हजुरको बडी बिल्डिङमा एकदमै रेस्पेक्टेड व्यक्तित्व हुनुहुन्छ उहाँ। र यतिखेर हाम्रो एउटा मुभी भनेर हामी वर्कसपको बेला बसेको थियौँ, अनि हामी दुवैजना भिलेनको क्यारेक्टरमा थियो, र यतिखेर दाइले चाहिँ हामीलाई वर्कआउट गराउनुहुन्थ्यो, उहाँको नलेजहरू सेयर गर्नुहुन्थ्यो। हाम्रो बडी बिल्डिङको एकदमै रेस्पेक्टेड पर्सनालिटी भनौँ न, अनि उहाँसँग फोटो खिचेको थिएँ।
ए
प्रकाश सपुतजी, यो चाहिँ अस्ट्रेलिया टुरमा हो हाम्रो, र उहाँहरूको गीत एकदम भाइरल भएको थियो नि, त्यो आयो के अरे तेरो मिस
आयो तेरो मिस भन्ने, आयो तेरो सर भन्ने,
आयो तेरो सर भने त्यतिखेर अनि डान्स गर्नलाई हामी कलाकार सबैजनालाई स्टेजमा बोलाउनु भएको थियो, अनि गएर नाचेको थिएँ।
दोहोरी ब्याटल त्यति बेला कस्तो लाग्छ प्रकाश सपुतजी तपाईँलाई?
हजुर
अब फोटो आइहाल्यो,
हजुर, एकदमै धेरै राम्रो लाग्छ कथा विषयवस्तुलाई गर्नु सम्हाल्नु समेटेर गरिरहनु भएको छ।
कस्तो गायक लाग्छ
अहिले एक्टिङ फिल्डमा नै हुनुहुन्छ, एकदमै राम्रो रेस्पेक्टेड व्यक्तित्व, अझ हामी आर्टिस्टहरूलाई नै एकदमै सम्मान गर्नुहुने, इज्जत दिनुहुने, खुसी लाग्छ, राम्रो गरिरहनु भएको छ।
है
बाबा,
तपाईँको बाबा?
मेरो बाबा, हजुर, मिस्टर कमल नेपाली।
पहिला के काम गर्नुहुन्थ्यो?
मेरो बाबा पहिला धेरै धेरै काम गर्नुहुन्थ्यो, सबै कुरा सबै गर्नुहुन्थ्यो।
सबै गर्नुहुन्थ्यो है,
बाबाले नगरेको केही पनि छैन।
के पनि नगरेछ नि
मलाई पाल्नलाई सबै कुरा गर्नुभयो।
है, जे पनि गर्नुभयो,
हजुर, सबै काम गर्नुभयो।
नगरेको कामै छैन।
छैन,
कतिजना हो तपाईँहरू?
म एक्लै हो।
सिङ्गल?
हजुर,
छोरा पनि तपाईँ, छोरी पनि तपाईँ, एक्लो सन्तान।
मै हो, मै हो।
कसरी सम्झिनुहुन्छ त बाबा अहिले? हुन त तपाईँसँगै हुनुहुन्छ, त्यो पनि यो तस्बिर हेरिसकेपछि के कुरा याद आउँछ ठ्याक्कै?
मसँगै हुनुहुन्छ नि, के कुरा नि याद आउँदैन। मेरो बाबा हो, मलाई जन्म दिनुहुने, त्यही त हो नि मेरो संसार।
के भन्नुहुन्छ बाबाले तपाईँको यो अहिले कलाकारिता यात्रालाई लिएर?
के कहिले केही भन्नु भएन, मैले जे गर्दा नि कहिले केही नै, जे कुरामा नि सपोर्टिभ हुनुहुन्छ।
अलवेज ह्याप्पी? जस्तो खेलाडी जीवनबाट फेरि अहिले टर्निङ भएर जसरी तपाईँ यो कलाकारिता जीवनमा आइपुग्नु भयो।
तिम्रो हामीले रोकेर टोकेर केही हुँदैन, तिम्रो निधारमा जे लेखाएको छ त्यो हुन्छ नै, ढिलो चाँडो। त्यसैले हेर तिमीलाई के ठिक लाग्छ, तलमाथि के हो भने त हामी छँदैछौँ सपोर्ट गर्न भन्नुहुन्छ।
ओके,
यो चाहिँ कभर डान्स भिडियो सुट गरेको थियो यतिखेर चाहिँ हामीले, जेडीले सुट गर्नुभएको थियो, अनि हाम्रो दाइले मलाई हेल्प गर्नुभएको थियो। डान्स गर्छु गर्छु भन्नुहुन्थ्यो उहाँले, ल हुन्छ नि त डान्स गरेर कोल्याब गरौँ दाइ भनेर, अनि त्यसपछि डान्स गरेको थियो।
यो डान्स चाहिँ तपाईँले यो खेल जीवनबाट ब्रेक लिएपछि नै सिकेको हो कि यो पहिलेदेखि नै तपाईँको शरीर यसरी लच्किन्थ्यो है?
अनि नाच्नु होइन, पहिलादेखि नै नाच्थेँ, नाच्नु त स्कुलमा नि नाचेर कम्पिटिसनहरूमा जितिर हुन्थेँ।
ए पहिलेदेखि नै। त्यो चाहिँ तपाईँको के अरे बट किप्ने भन्छ नि होइन, त्यस्तै त्यस्तै भयो भनेपछि
हजुर हजुर, होला होला, त्यस्तै होला। हो, सगरमाथा आरोहण गर्दाखेरिको यो ठ्याक्कै साउथ समिट पुग्ने बेला घाम लागेको थियो, सनराइज भएको थियो, त्यतिखेर खिचेको फोटो।
त्यतिखेर पुग्नै लाग्दाखेरि
हजुर, साउथ समिटमा चाहिँ पुग्न लागेको थियो यतिखेर।
ए
हजुर हजुर, दिलीप रायमाझी सर, टप 10को पर्फर्मेन्समा मैले ओप्पो फोन जितेको थिएँ यतिखेर। सो त्यो टाइममा चाहिँ जसले राम्रो पर्फर्मेन्स गर्यो उसलाई पर्फर्मर अफ the day भनेर ओप्पो मोबाइल गिफ्ट गर्नुभएको थियो टप 10मा। त्यतिखेर चाहिँ त्यो पाएको थिएँ मैले,
त्यही विजेता हुनुभन्दा अगाडि।
टप 10 थियो यतिखेर। हजुर हो,
ओके, दिलीप रायमाझीको डान्स हेर्नुहुन्थ्यो
अति मनपर्छ।
तपाईँलाई? साँच्चै आफू बाहेक जस्तो तपाईँ त एकदम राम्रो डान्सर हो, त्यसमा कुनै शङ्कै रहेन होइन?
हजुर,
तपाईँ आफैलाई चाहिँ मनपर्ने डान्सर चाहिँ नेपालको
धेरै छ। मलाई जोसिता गुरुङ दी मनपर्छ, एकदमै राम्रो डान्सर हुनुहुन्छ।
एज अ डान्सर
अफकोर्स जोसिता दी कस्तो राम्रो डान्सको मुभी गर्नुभएको छ, राम्रो छ।
या
सुषमा दिदीको डान्स मनपर्छ मलाई, प्रियङ्का दिदीको डान्स एकदमै राम्रो लाग्छ, करिश्मा मानन्धर म्यामको डान्स एकदम मनपर्छ।
मेलमा?
हजुर, मेलमा दिलीप रायमाझी सर हुनुहुन्छ, बिजु पार्कीको डान्स एकदमै राम्रो छ होइन।
मेलमा
तपाईँको अरू को छ डान्सरहरू? केटामा चाहिँ अलिक कमै छ डान्सरहरू।
है, एक्टरहरू चाहिँ नाच्न जान्दैनन् हो नेपालको
हजुर, नाच्नुहुन्छ, त्यस्तो भन्नु मिल्दैन, हामीले जान्दैन भन्नु मिल्दैन, नाच्नु त हुन्छ तर प्रोफेसनल डान्सर दिलीप रायमाझी सर जस्तो चाहिँ अलिकति छैन।
होइन भन्नाले त्यति छैन है,
हो,
सिक्नुपर्ने भयो भनेपछि
त्यस्तो मैले भनेर कहाँ हुन्छ त,
त्यो पनि हो। तर अनि त्यो त्यो अभाव देखियो भनेपछि
होइन, त्यस्तो नि होइन। जस दिलीप रायमाझी सरको लेभलको त अलिक गाह्रै छ।
अलिक गाह्रो छ है।
यो चाहिँ बहराइनमा होइन, बुर्नेमा, बुर्नेको बेला हो यो।
के हो यो खास तपाईँले के
ब्रिटिस लौरेको ड्रेस हो। बुर्नेमा प्रोग्राममा गएको थियो, नेपाली प्रोग्राममा, दसैँको इभेन्टमा रोयल गोर्खा राइफलको क्याम्पमा। अनि एकदम मलाई पहिल्यैदेखि मन पर्थ्यो नि त आर्मी गोर्खाहरू।
ए
अनि यहाँ चाहिँ दाइले लुगा ल्याइदिनु भएको थियो फोटो खिच्नलाई, अनि त्यो लाएर खिचेको थियो। यसो लुगा मात्रै लाएर रहर पुरा गरेको थिएँ मैले,
भनेपछि तपाईँलाई आर्मी हुन पनि मन थियो, भिड्नुभयो?
एकदमै रहर थियो हजुर। नाइ कहाँ भेट्नु नि, 17 वर्षको उमेरमा अनि पुग्यो गयो भिड्ने उमेरमा बाटो अन्त्य भयो।
ए बाटै अन्त्य मोडिहाल्यो।
हो,
रहर चाहिँ थियो आर्मी बन्ने या पुलिस बन्ने?
रहर थियो। नो, पुलिस भएन, आर्मी।
आर्मी नै बन्ने रहर थियो। पछि पनि जाउँ जस्तो लागेन कहिले?
पछि त कहाँ काम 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 यहाँ आयो, ठाउँै भएन नि।
फर्किने ठाउँै भएन।
एज पनि अब
यस्तो अहिले पनि छ होला।
छ, आर्मीको लागि भनेको यङ एजमा सेलेक्सन हुन्छ नि त।
ए आर्मीको लागि छ, आर्मीको है।
ए यो के एउटा त्यो बिस्किटको एडको थियो क्या अहिले, बिर्स्यो मैले त बिस्किटको नाम पनि। जस्ट एज अ डान्सर होइन, रमाइलो एकछिन त्यो क्यामेरा समातेर फोटो खिचेको
तपाईँ आफै खिचिराख्नु भएको छ होइन? भिडियोग्राफर त होइन तपाईँ?
होइन, यत्तिकै
होइन, जे पनि गर्नुहुन्छ तपाईँले फेरि नगरे केही छैन। अनि
यत्तिकै रमाइलोको लागि खिचेको। यो कति 10-11 वर्ष पुरानो
होइन, म त मल्टी ट्यालेन्टेड भएको भएर यो पनि यता पनि तपाईँको अनुभव छ कि भनेर।
होइन, त्यो नाच्न गएको थियो अनि एकैछिन यस्तो खिचेर हो।
ए तपाईँ यति शान्त तरिकाले, यति पिसफुल तरिकाले बोल्नुहुन्छ होइन, त्यस्तो मान्छे होइन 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 त्यस्तो मान्छे चाहिँ कहिलेकाहीँ त्यो रिसाएको त्यो भिडियोहरू देख्दाखेरि कसरी रिसाउँछ होला जस्तो लागिरहेको छ कि मलाई
अहिले के के फोटो देखाउला तपाईँले, अब मलाई रिस उठ्छ। हो ओहो हो, होइन, शान्त मान्छे नै फेरि एकदम फाटिन्छ नि त रिस।
है।
अँ
त्यो एकैचोटि त्यो पोखिँदाखेरि होइन, पड्किँदाखेरि क्या त्यो।
हो, अन्याय भएपछि, अन्याय भएपछि। हो हो।
त्यही त।
मेरो फर्स्ट मुभी एक्लो वानको पोस्टरमा मम्मी र मैले फोटो खिचेको,
तपाईँको फर्स्ट मुभी होइन त यो?
मेरो फर्स्ट मुभी हजुर।
कस्तो भयो त फर्स्ट मुभीको एक्सपिरियन्स?
एकदमै राम्रो भयो, धेरै सिक्ने मौका पाएँ, टिमवर्क राम्रो भयो, धेरै सिकेँ यसबाट, राम्रो पनि भयो।
के सिक्नुभयो खास गरी?
स्क्रिप्टिङको बारेमा कसरी पोर्ट्रे गर्ने, क्यारेक्टर रिसर्च कसरी गर्ने, क्यारेक्टरलाई पोर्ट्रे कसरी गर्ने, सिनेमा कसरी हुन्छ, भित्री डेप्थको कुराहरू, मुभी मेकिङको कुराहरू नजिकबाट निहाल्न पाएँ। त्यही हो।
फिल्ममा चाहिँ तपाईँ एकदमै कम देखिनुहुन्छ,
हजुर हजुर,
यो तपाईँको आफ्नै निर्णय हो कि जस्तो प्रस्ताव पनि त्यति धेरै नआएको हो कि या आएको प्रस्ताव पनि त्यति धेरै चित्त नबुझेको हो कि ठ्याक्कै के हो,
यस्तो पनि हो, कुनै चाहिँ आएको प्रस्तावहरू चित्त नबुझे हो, कुनै चाहिँ मुभी साइन गरेर पैसा लिएर नभए
किन त्यस्तो?
खै के थाहा, अब इन्डस्ट्रीको कुरा, अब त्यो त हजुरलाई धेरै होइन, मेरो तर्फबाट त होइन, भित्रको कुरा हजुरलाई राम्रोसँग थाहा होला होइन, यो मिडिया फिल्डमा हुनुहुन्छ।
ए तपाईँको तर्फबाट होइन?
अब मैले I don't think explain गरिराख्नुपर्छ हजुरलाई, तर अलिकति भित्रभित्र त्यस्तै अब होला नि, साइन गरेको कुरा कहिले नभइदिने, मेबी भाग्यमा एक्लो लेखेर पनि होला, फर्स्टमै एक्लो भयो, त्यसपछि पनि आएँ खासै अब होइन एक्लो वान, अनि होइन त्यसपछि अनि फेरि धेरै कुराहरू पनि आयो।
ए म त भाग्यमा एक्लो भन्दाखेरि अर्कै पो एक्लो बुझिरह, ए के भन्नुहुन्छ भन्छु नि म त।
अब अहिले फेरि अब यो सौभा सकेपछि अर्को एउटा मुभीको स्क्रिप्टिङमा बस्दैछौँ हामी, अनि त्यो काम चाहिँ हुँदैछ।
ए हुँदैछ, आफै प्रड्युसर हुने अब?
हजुर, प्रड्युसर त नहुने, कहाँ प्रड्युसर हुन्छ, हामीले त श्रम शक्ति मात्रै दिने हो नि, पैसा त कहाँ लगानी गर्छ र।
ए ए श्रम शक्ति, ओके ओके।
यो चाहिँ लोत्से भन्ने हिमाल हो, 8516को सगरमाथा पछि मैले आरोहण गरेर त्यहाँ फोटो खिचेको थिएँ।
सगरमाथा आरोहणपछि
पछिको अर्को हिमाल, मैले दुईवटा हिमाल आरोहण गरेको थिएँ, एउटा सगरमाथा एउटा लोत्से।
अर्को हिमाल हो।
यो चाहिँ लोत्सेको समिटमा।
सगरमाथा आरोहण गरिसकेको भनेपछि लोसे तपाईँलाई त्यति धेरै ऊ भएन होला है, रिक्सी भएन होला।
गाह्रो हुन्छ, 8516 थियो नि, गाह्रै हो नि, अलिकति मात्र कम त हुने, तर उस्तो सगरमाथा अर्को सगरमाथा त हुने हो नि।
हुन त थोरै त अलिकति थोरै कम त हो।
हो,
यो पनि उनी थियो, अलिक चुनौतीपूर्णै थियो,
चुनौती नै भइहाल्छ नि। 8000को गाह्रो गाह्रै भएको थियो, तर सकियो।
सकियो होइन।
हजुर,
अब तपाईँ हार खाने मान्छे नै होइन नि।
सब्रिना दी हाम्रो बिगर्ल, अनि त्यही बिविङहरू गर्ने क्रममा पहिलाको धेरै पहिलाको फोटो, यो 14-15 वर्ष पुरानो फोटो, बोन ब्रेकिङ गरेको। यो चाहिँ हामीले बोन ब्रेकिङ भन्ने डान्स स्टाइल छ, अनि त्यो गरेको
के गरेको त्यति बेला तपाईँ बुगी उगीमा पनि जानुभएको थिएन, के गर्नुहुन्थ्यो त्यति बेला चाहिँ?
थिएन, त्यो थिएन, त्यही त डान्स गर्थ्यो अनि कलेज जान्थेँ, त्यही त हो नि।
डान्स मात्रै गर्नुहुन्थ्यो। त्यो स्ट्रगलिङ टाइम त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो त रमाइलो, के को स्ट्रगलिङ, बच्चा थियो, पैसा कमाउनु पर्ने थिएन, केही थिएन,
थिएन, तर कति वर्षको हुन्थ्यो त्यति बेला?
एजुकेसन यतिखेर त 15-16 वर्षको होला नि म।
15-16 वर्ष बेला पढाइ भयो चलिरहेको थियो,
अँ, पढाइ चलिरहेको थियो, नाच्थ्यो, घुम्थ्यो, खान्थ्यो, के के को टेन्सन थियो, बिन्दास लाइफ हो नि यतिखेर त।
बिन्दास थियो होइन?
अँ,
तपाईँको जीवनमा स्ट्रगल सुरु कतिखेरबाट भयो जस्तो लाग्छ?
यस्तो हो, अब स्ट्रगल सुरु भनेर लियो भने त पहिल्यैदेखि हो होइन, तर सबै कुरा सिकाइ रमाइलो गऱ्यो भने त स्ट्रगल त्यस्तो खासै पनि नभनौँ, किन लाइफको सिकाइ हो, एक्सपिरियन्स हो। त्यसलाई स्ट्रगलको रूपमा लिएर ला मैले स्ट्रगल गरेँ भन्नु थाल्यो भने फेरि अर्को हुन्छ।
करियर स्ट्रगलको कुरा गरेको,
करियर स्ट्रगलको कुरा त अब भइरहन्छ नि, त्यो त नमरुन्जेल हुन्छ नि होइन र? मान्छेलाई जति भयो नि पुग्दैन। अब मलाई अझ चाहियो अझ चाहियो हुन्छ नि त, त्यही त हो नि स्ट्रगल भने त।
तर स्टार्टिङ फेज चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ कि सधैँ उस्तै हो स्ट्रगल भन्ने कुरा?
सधैँ उस्तै हो, जति माथि बढ्यो झन् त्यति धेरै स्ट्रगल हुन्छ। अब पहिला टाइटल जिते मात्रै स्ट्रगल थियो भने अहिले कसरी सस्टेन गर्ने, कति पैसा कमाउने, के गर्ने, कहाँ के काम गर्ने, अझ 10 तरिका हुन्छ।
अहिले कविता नेपालीको अहिलेको स्ट्रगल चाहिँ के हो त एक्ज्याक्ट?
अहिलेको मेरो स्ट्रगल तपाईँले बिहाइन्ड the scene देखाइरहनु भएको छ, तपाईँ अर्कै क्वेसनमा जानुभयो फेरि।
के का लागि हो त? होइन, ठ्याक्क आयो नि त स्ट्रगल कुरा।
अहिलेको स्ट्रगल भनेको चाहिँ मम्मी बाबालाई अझ राम्रोसँग मैले ट्रिटमेन्ट दिन सकौँ, अझै धेरै पैसा कमाउँ र उहाँहरूलाई छिटोभन्दा छिटो निको पारेर चाहिँ देश विदेशहरू घुमाउनु पनि मन छ, एक्सपिरियन्स दिन मन छ। त्यही त हो नि, अब त्यसको लागि मैले काम गर्नु पऱ्यो, अब राम्रो काम गर्ने काम गर्नु पऱ्यो, जसको कारणले गर्दाखेरि चाहिँ मैले चाहेको कुरा मैले सबै फ्यामिलीलाई दिन सकौँ, त्यही त हो नि।
भने चाहिँ धेरैभन्दा धेरै पैसा कमाउने गरी काम गर्ने, बाआमालाई, ओके,
मलाई त म त घुम्ने घुमिसकेँ, लाउनु लगाइसकेँ, खानु खाइसकेँ,
बाआमालाई घुमाउनु मन छ।
घुमाउनु मन छ।
ओके, चिन्नुहुन्छ?
मै त हो नि बच्चा बेला,
ए तपाईँ हो? कति वर्ष
खै 5-6 वर्षको बेला होला, यादै छैन, यो त खिचेको नि याद छैन मलाई। कति रमाइलो हुन्थ्यो नि, एक नम्बरको चण्डाल थियो नि म, हिँडेको हिँडै गर्ने, त्यही सानैदेखि एकदम बाँदर जस्तो, हेर्दै थाहा हुँदैन।
कस्तो हुन्थ्यो त्यति बेला? तपाईँलाई याद छ? तपाईँलाई त याद छैन होला त्यति। सानैदेखि त्यस्तो चण्डाल हुनुहुन्थ्यो सानोमा?
कहिले दुई तल घर चढ्ने, हाम फाल्ने घरको छतबाट।
कसरी यति शान्त हुनुभयो त? कहिलेदेखि यति शान्त हुनुभयो त?
म अहिले पनि त्यस्तै छु,
ए अहिले इन्टरभ्यूमा मात्रै हो?
अहिले इन्टरभ्यू मात्रै गइरहेको हुन्छु त, अहिले पनि कहिले कहाँ चढ्न गइरहेको हुन्छु, कहिले के के गरेर, कहिले बन्जी जम्प गर्नु गइरहेको हुन्छु, कहिले के गरेर हुन्छु।
त्यो त एडभेन्चरसमा त तपाईँको आफ्नै खालको रुचि छ,
हो, त्यही पहिला पनि त्यस्तै त हो नि।
साहसिक खेलहरूमा त
रमाइलो लाग्छ। दसैँमा अस्ति भर्खरको
बाआमासँग होइन,
2 वर्ष अगाडिको क्यारे दसैँको बेला टिका लगाएर खिचेको घरमा।
आफैले बनाएको घर होला।
सगरमाथा जानुभन्दा अगाडि गियर प्याक गर्ने बेला खिचेको फोटो। यो सबै कुराहरू युज हुन्छ सगरमाथा चढ्ने बेला।
के कस्तो त्यो बेलाको मुभमेन्ट कस्तो थियो तपाईँको यो बेला ठ्याक्कै?
रमाइलो थियो नि, यति महँगो महँगो त्यो सबै सामानहरू किन्यो ल्यायो, प्याकिङ गर्ने, एक्साइटिङ थियो, एक्साइटमेन्ट लेभल थियो।
मनमा के कुरा खेलिरहेको थियो?
केही थिएन, कहिले जाउँ भइसकेको थियो, एकदम एक्साइटिङ थियो, एक्साइटमेन्ट, फुल अफ एक्साइटमेन्ट, रमाइलो थियो।
सबै भारी आफै बोक्नुपर्ने त होइन नि।
यो सबै यस्तो हुन्छ, एउटा यो चाहिँ दुईवटा डफल ब्यागमा जान्छ, एउटा डफल ब्याग चाहिँ आफूले लिएर जानुपर्छ, अर्को डफल ब्याग चाहिँ अलरेडी बेस क्याम्पमा पुऱ्याउँछ, अनि पछि 10 दिनपछि पाउँछ हामीले हिँड्दै गइसकेपछि। त्यस्तो थियो।
ए हो,
हजुर हो,
एउटा चाहिँ बोक्नुपर्छ,
हामीले बोक्नु पर्दैन,
त्यो पनि तपाईँले पर्दैन।
ट्रेकिङ ब्याग मात्रै बोक्ने हो।
ए ओके,
त्यो पैसा तिर्ने, पैसा तिर्ने, कम्पनीलाई पैसा तिरे हुन्छ, कम्पनीले म्यानेज गर्छ।
हजुर, ए ओके ओके, ए उसले दिन्छ, ए ओके ओके ओके, सकियो।
सक्यो।
अब हामी चाहिँ प्रोग्रामको अन्त्यतिर आइपुग्यौँ।
हजुर
जाँदा जाँदै मलाई सोध्न मन लाग्यो, तपाईँले जीवनमा अडिसन दिएर कहिले रिजेक्ट हुनु परेको छ
छ नि।
फिल्ममा?
हजुर,
अलिकति स्टोरी भन्न मिल्छ?
किन म प्रमोसन गर्नु त्यत्तिकै त्यो फिल्मको?
नामको नाम नभन्नु न, स्टोरी मात्रै भन्न मिल्यो नि।
होइन, अडिसन दिएको थियो, भएन, अर्को सेलेक्ट भयो, त्यही त हो नि क्यारेक्टरको लागि। एक्लोको लागि मैले अडिसनै दिएको हो।
कतिपटक रिजेक्ट भइएको छ जीवनमा?
छैन, एक दुईचोटि होला।
एक दुई पटक भइरहेको छ।
हजुर,
के कारणले भयो भन्ने लाग्छ?
मेबी क्यारेक्टर फिट नभएर होला,
अरू त केही कारण छैन त्यस्तो, अरू त केही फिल भएको छैन।
अरू त छैन कुनै जे चाहिएको त्यस्तो त केही नै भएको छैन।
जीवनमा सबैभन्दा बढी रोएको क्षण कुन हो तपाईँ?
म जहिले रोइरहेको हुन्छु।
जहिले रुनुहुन्छ?
त्यो बेला बेलामा त रुनु परिहाल्यो नि आफूलाई उ त्यो गर्नलाई, फ्रेस गर्नलाई। ऊ त्यो
सबैभन्दा बढी रोएको मोमेन्ट चाहिँ यदि सम्झिनु पर्यो भने?
बुगी जित्दाखेरि, बुगी जित्दाखेरि विश्वास नलाएर।
हजुर, Are you honest?
Of course.
सबैभन्दा बढी रोएको खुसीले
खुसीले आँखा यत्रो यत्रो समेर त्यो बुगीमा उ त्यो दिने बेला, इन्टरभ्यू दिने बेला।
रोएर विश्वासै नलागेर।
अनि रातका रात मेरो जिन्दगी चेन्ज भएको होइन, 25 लाख जितेको अनि 17 वर्षको फुचीले, अनि सोच्दै नसोचेको कुरा भएर अनि सदमा लागेको थियो त्यतिखेर मलाई।
मान्छेहरूले चाहिँ तपाईँको सबैभन्दा बढी के रुचाउँछन् भन्ने लाग्छ? अडियन्सहरूले, दर्शकहरूले के कुरामा बढी तारिफ गर्छन् भन्ने लाग्छ?
थाहा छैन। अब त्यो त तपाईँले अडियन्सहरूलाई सोध्नुपर्छ, मैले कसरी भन्नु।
अनि थाहा त हुन्छ नि त, कमेन्टहरू आउँछ, के आउँछ, कम्प्लिमेन्टहरू आउँछ।
तपाईँले गरिरहेको कुराहरू चाहिँ राम्रो छ भन्नुहुन्छ, कहिले अब डान्स गरिरहेको छ भने राम्रो डान्स भन्नुहुन्छ, कहिले हिमाल चढिरहेको छ साहसी भन्नुहुन्छ, कहिले एक्टिङ गरेको छ राम्रो एक्टिङ छ भन्नुहुन्छ।
जस्तो एक्ट्रेसहरूलाई, मोडलहरूलाई जस्तो धेरै उनीहरूको सौन्दर्यको कारणले पनि धेरै तारिफ गर्छन् नि त।
आज ल हजुर भनिदिनुहोस्, के कारणले चाहिँ मलाई रुचाउँछ होला अडियन्सले? ल आज म सुन्न चाहन्छु हजुरको मुखबाट।
अनि मैले त कसरी भन्नु हो अहिले?
भन्नु ल, एज अ अडियन्सै भनिदिनु न त, एज अ अडियन्स भनिदिनु ल हजुरले।
अहिले म तपाईँलाई अहिले पछि भन्छु म तपाईँलाई, होइन? त्यो त तपाईँको क्षमताकै कारणले पनि होला, सबै कारणले होला नि, सबै कुरा भएर होला, एउटा मान्छेमा
हजुर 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 होला, मलाई होला कि
मल्टी ट्यालेन्टेड भएर होला। डान्स त्यस्तै अब गजब गर्नुहुन्छ।
खोइ त्यस्तै होला,
मैले सोध्न खोजेको जस्तो कहिलेकाहीँ तपाईँलाई मलाई मान्छेहरूले चाहिँ, अडियन्सहरूले चाहिँ मेरो ट्यालेन्टभन्दा पनि बढी मेरो ब्युटी हेरे भन्ने त्यस्तो फिल हुन्छ कि हुँदैन?
खोइ कहिले भएन मलाई त्यस्तो
कहिले भएन?
भएन। कमेन्ट खासै हेरेर बस्दैन।
कमेन्ट हेर्नु न, लेख्यो, हाल्यो, छोडिदियो, सक्यो। भित्र प्रतिक्रिया के आइरहेछ मतलब छैन।
कमेन्ट एउटा कमेन्ट पढ्नु लाग्यो भने आधी घन्टा एक घन्टा त्यत्तिकै जान्छ, त्यसमा त म जिम सघाउँछु नि, अरू काम गर्छु नि।
टाइम वेस्ट, कमेन्ट पढ्नु टाइम वेस्ट होइन, हाल्यो
अनि माया गर्ने मान्छेहरूले अब लेखिरहनु भएको हुन्छ होइन, कहिलेकाहीँ चाहिँ त्यो ठ्याक्क पपअप हुँदाखेरि लाइक गरिदिन्छु, तर अब कमेन्टै पढ्छु भनेर चाहिँ बस्दिनँ।
है। तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
नेपालखबर.com।